सर्वशक्तिमान परमप्रभु यहोवा परमेश्वर, धन्यवाद करते हैं प्रभु, आपके नाम की बड़ाई करते हैं, आपके नाम की जय जयकार करते हैं। प्रभु, तपाईँले यस हप्ता 15 दिनभित्र तपाईँले हाम्रो पहिचान, यस मण्डलीको पहिचान तपाईँले नेपाल अधिराज्यका दिग्गज मान्छेहरूको बिचमा पुर्याउनु भयो र हामीले निस्वार्थ सेवा गरिराखेको कुरा मण्डली आज नेपाल राष्ट्रमा सानो मण्डली सही आज नेपालभरि यो मण्डलीले चर्चा पाइराखेको छ। आज हाम्रो एउटा भिडियो, एउटा फोटोले नेपाल देश काँपिरहेको छ। आज हाम्रो एउटा फोटो, बाइबल लिएको एउटा फोटो हाल्दा आज नेपाल देश डराइराखेको छ र कुनै दिन म अझै मानिसहरूको बिचमा जानु नै बाँकी छ। तर पनि प्रभु, यो कुराको लागि परमप्रभुलाई महिमा, यो सबै कुराको लागि आदर तपाईँलाई, सम्मान र प्रशंसा तपाईँलाई। तपाईँले यो सौभाग्य हामीलाई दिनुभयो कि हाम्रा भिडियो, हाम्रा वचनहरू मानिसहरू कहाँ पुगे। यो मानिसहरूलाई मन परेको छैन, अनि मानिसहरूलाई होइन, अन्धकारको शक्तिलाई मन परेको छैन, अनि उसले मानिसहरूलाई उक्साइरहेको छ। तर पनि उसले उक्साए तापनि तपाईँको राज्य चाहिँ हामी यहाँ रोक्ने छैनौँ। जस्तोसुकै अवस्थामा पनि तपाईँको राज्य बढ्नुपर्छ। हामी प्रार्थना गर्छौँ। हामी ती व्यक्तिसँग लडाइँ छैनौँ, हाम्रो लडाइँ अन्धकारको शक्तिसँग हो। यसकारण हामी जित्नेछौँ, हामी विजयी छौँ। परमप्रभुलाई महिमा र प्रशंसा होस्। फेरि पनि आजको वचनको सेवामा हामी अगाडि बढेका छौँ। आजको वचनबाट हामी सबैलाई तपाईँले आशिष दिनुहोस्। र हामीले गए हप्ता, 2 हप्ताबाट हामीले लाइभ प्रसारण गरिराखेका छौँ र मन्डे टु थर्सडे, र हामीले यसरी एभ्री टाइम, विशेष गरी 1 विक, हामी हप्ताभरि प्रभु तपाईँको सेवा र आराधना हामीले बढाइराखेका छौँ। यो कुरा मन परिराखेको छैन र उसले आफ्नो भडास पोखिराखेका छन्। प्रभु, म प्रार्थना गर्छु, ती व्यक्तिलाई म क्षमा दिन चाहन्छु। तिनीहरूले केही पनि जानेका छैनन्। प्रभु, तिनीहरूलाई क्षमा गरिदिनुहोस्। र हामी प्रार्थना गर्छौँ, उनीहरूप्रति कुनै वितृष्णा छैन र उनीहरूप्रति कुनै पनि प्रकारको, साँच्चै नै कुनै पनि प्रकारको उनीहरूसँग हाम्रो लेनदेन छैन, कुनै पनि प्रकारको उनीहरूसँग रिसराग छैन, उनीहरूसँग कुनै पनि प्रकारको, हामीले उनीहरूप्रति कुनै पनि प्रकारको दुःख पोख्नु छैन र उनीहरूसँग बदला पनि हामीलाई लिनु छैन। अनि केवल हाम्रो चाहना छ कि मानिसहरूको माझमा येशूको सुसमाचार जाओस्। यो नेपाल पनि तपाईँको देन हो। यो नेपाल पनि तपाईँले सिर्जनु भएको सुन्दर सृष्टिको देशहरूमध्येको एउटा मनोरम देश हो, जो 12वटा जिल्ला तपाईँले मलाई घुम्ने कृपा दिनुभयो। अनि त्यही 12वटा जिल्लामा घुमेका फोटोहरू प्रसारण गर्दै गर्दा आज नेपाल देशले आपत्ति जनाइराखेको छ। हुनसक्छ मलाई भोलिका दिनमा प्रभु विभिन्न दबाब दिएर पक्राउ गर्न पनि सकिन्छ र विभिन्न अभियानहरू चलाइराखेका छन् र हुनसक्छ अन्धकार शक्तिले अनि मानिसहरूलाई उठाएर मलाई यो विभिन्न प्रचारको मुद्दामा मलाई जेलमा पनि हाल्न सक्लान्। तर पनि परमप्रभु, तपाईँको राज्य र तपाईँको महिमा म गर्न छोड्ने छैन। जसरी पावल र सिलासले जेलमा पनि तपाईँको महिमा गाए, त्यसरी नै प्रभु, यदि तपाईँले त्यो सौभाग्य दिनुभयो भने त्यसरी नै तपाईँको महिमा गाइ नै रहनेछु। अन्त्यसम्म जस्तोसुकै परिस्थिति आए पनि तपाईँलाई आदर गर्न यो हृदय छोड्ने छैन, किनकि स्वर्ग र पृथ्वीका मालिक यहोवा परमेश्वर तपाईँ नै हुनुहुन्छ। तर पनि प्रभु, यशैयाको वचनले मलाई ढाढस दिन्छ, "तेरे लिए बनाए कोही भी हतियार सफल नहोगा।" तपाईँको वचनले भन्दछ, तेरो लागि बनाइएको कुनै पनि हतियार सफल हुने छैन। तर तेरो जीवनमा आइपुग्नुभन्दा अगाडि नै तपाईँले त्यसलाई पन्छाइसक्नु भएको हुनेछ। किनकि म परमप्रभुको आराधक हुँ र म परमप्रभुको आराधक हुँ भने परमप्रभुको आराधकलाई उहाँले बचाउन जान्नुहुन्छ। जसरी योनालाई प्रभु तपाईँले माछा पेटमा बचाउनु भयो, जसरी तपाईँले पावललाई प्रभु तपाईँले त्यो आँधी तुफानमा बचाउनु भयो, जेलमा विभिन्न चुटाइ र कुटाइमा बचाउनु भयो परमप्रभु, किनकि ऊ आराधक थियो। प्रभु धन्यवाद, तपाईँले यो सौभाग्य मलाई दिनुभएको छ। अनि प्रभु, यो आराधक गर्दै गर्दा यो साल तपाईँले अचम्मको क्रान्ति ल्याउँदै हुनुहुन्छ। परमप्रभु, म धन्यवाद दिन चाहन्छु। आजको वचनबाट हामीसँग कुराकानी गर्नुहोस्, हामीलाई तपाईँको वचनको अन्तर्ज्ञान र बुद्धि दिनुहोस् भनिकन म बिन्ती प्रार्थना चढाउँदछु। हाम्रो बिचमा तपाईँको वचन प्रकटीकरण गर्नुहोस्, तपाईँको वचनले हामीलाई अगुवाई र आशिष दिन सकोस्। सुन्नेहरूलाई पनि कृपा दिनुहोस् प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा। आमेन, आमेन। Thank you, thank you. आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। मैले प्रार्थना गरेँ, प्रभु, मैले के विषयमा सिकाऊँ? अनि मैले दाऊदको अभिषेकको विषयमा मैले एक दिन अगाडि मैले अनलाइनमा वचन बोलेको थिएँ। त्यो धेरै व्यक्तिले हेर्नुभएको छैन, तर यो कुरा चाहिँ हामीले जान्न आवश्यक छ कि दाऊदको जीवनमा तीनवटा अभिषेक भएको छ। अभिषेकको विषयमा आज तपाईँले मैले सिक्न जरुरी छ।
आज हामीले तीनवटा अभिषेकको विषयमा सिक्दैछौँ र तीनवटा अभिषेकमा एउटा मात्रै अभिषेकको कुरा हामी गर्नेछौँ। तपाईँले पहिलो शमूएलको पुस्तक निकालिराख्नुहोस्। यहाँ क्यामेरा बन्दै गर्दा पहिलो शमूएल, दोस्रो शमूएलको पुस्तक निकालिराख्नुहोस्। मैले एक दिन अगाडि यो राखिदिएको छु, तर अझै क्लियरली युट्युबमा राम्रोसँग नआएको कारणले गर्दा र तपाईँहरूले पनि यो सुन्न जरुरी भएको कारणले गर्दा दाउदको अभिषेकको विषयमा म तपाईँहरूको बिचमा वचन सुनाउन जाँदैछु। एकदमै आशिषपूर्ण वचन छ, एकदम गहिराई छ, बाइबलको गहिराई छ। तपाईँले यदि यसलाई राम्रोसँग सुन्नुभयो भने। ओके, आउनुहोस् हामी पहिलो शमूएलको पुस्तक 16 अध्यायको 13 वचनलाई अगाडि बढाउनेछौँ। पहिलो शमूएल 16 अध्याय 13 वचन। म तीनटा खण्ड पढ्नेछु है त। पहिलो शमूएल 16, ध्यान दिएर सुन्नुहोस्, वचनलाई ध्यान दिएर सुन्नुपर्छ। 13 वचन, शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। आमीन। एउटा खण्ड। दोस्रो खण्ड 2 शमूएल, यो राजा दाउदको पहिलो अभिषेक थियो, the first anointing, पहिलो राजाको अभिषेक। 2 शमूएल 2 अध्यायको 4 वचन म यहाँ पढिदिन चाहन्छु। यो दोस्रो अभिषेक हो र दाउदको। अनि यहुदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। आमीन। यो दोस्रो अभिषेक थियो राजा दाउदको। हामी अर्को खण्डलाई हेर्नेछौँ, 2 शमूएल 5 अध्यायको 3 वचन, 5:3। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। आमेन। कतिचोटि? तीनचोटि। राजालाई तीनचोटि अभिषेक गर्नुपर्छ र? आजको वचनको शीर्षक हो दाउदको पहिलो अभिषेक। मैले प्राय राजालाई एकपटक मात्रै अभिषेक भएको देखेको छु, तर राजा दाउद चाहिँ एउटा यस्ता व्यक्ति हुन् जसले जीवनमा 3 पटक अभिषेक पाएका छन्। अनि यो तीनवटा अभिषेकको आफ्नै अर्थ, आफ्नै मूल्य र आफ्नै मान्यता छ। तपाईँ अलि हायर लेभलको वचन बोल्दैछु, तपाईँलाई बुझ्न अलिक कठिन होला। यो तीनवटा अभिषेकले के अर्थ राख्छ? यो तीनवटा अभिषेक हुन किन जरुरी छ? यो तीनवटा अभिषेक भए के हुन्छ? यो तीनवटा अभिषेक भए नभए के हुन्छ? के यो अभिषेक आवश्यक छ? के यो आवश्यक छैन? नेपालमा मन्त्रीमण्डलले एकपटक मात्रै शपथ खान्छ, राजाले पनि एकपटक मात्रै शपथ खान्छ, र अहिले पनि पास्टरहरूलाई अभिषेक गर्नु पर्यो, राजाहरूलाई अभिषेक गर्नु पर्यो भने एकचोटि मात्रै गरिन्छ। तर राजा दाउद चाहिँ 3 पटक अभिषेक भएका छन्। किन 3 पटक अभिषेक? यो धेरै मान्छेलाई थाहा छैन। म यसको रहस्य तपाईँहरूलाई खोल्दैछु। परमेश्वरको योजना कहिल्यै हतारमा हुँदैन। ध्यान दिएर सुन्नुहोस् है। दाउदको जीवनमा हामी यो सत्यता स्पष्ट रूपमा देख्दछौँ। शमूएलद्वारा बेतलेहेममा एक साधारण गोठालो केटो दाउदलाई राजाको रूपमा गुप्त अभिषेक गरिएको दिनदेखि लिएर हेब्रोनमा सारा इजरायलीको सामुन्ने सार्वजनिक रूपमा राजा घोषित हुने दिनसम्म धेरै वर्षको लामो यात्रा छ। र यसै बीचमा दाउदले गुफामा लुक्नु पर्यो, अभिषेक भएपछि पनि शत्रुबाट भाग्नु पर्यो, ससुराले मार्न खोजे भाग्नु पर्यो, छोराले मार्नु खोज्यो भाग्नु पर्यो, धेरै पटक मृत्युको मुखमा बाँच्नु पर्यो दाउद अभिषेक पाएर पनि। तर आजको यस प्रवचनमा हामी दाउदको जीवनमा तीनवटा अभिषेकलाई निहालेर परमेश्वरले आफ्ना छोराछोरीहरूलाई कसरी बोलाउनुहुन्छ, कसरी तयार पार्नुहुन्छ र आफूले तोक्नु भएको समयमा नै कसरी पूर्ण रूपले स्थापित गर्नुहुन्छ भन्ने कुरा हामी सिक्नेछौँ। यसको पृष्ठभूमि, साउल परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले, बाइबल पढ्नु छ नत्र मैले बोलेको वचन त अँधेरोमा हिर्काएको मुर्गी जस्तै हुन्छ, नत्र बुझ्नुहुन्न। राजा साउलको आज्ञा उल्लङ्घनपछि अथवा आज्ञा उल्लङ्घन भएको कारणले गर्दा परमेश्वरले साउललाई राजाको पदबाट अस्वीकृत भइसकेपछि पहिलो शमूएल 15 अध्यायमा परमेश्वरले शमूएललाई यिशैको घरमा पठाउनुभयो, जहाँ सबैभन्दा कान्छा छोरा भेडा चराउँदै गरेको दाउदलाई नै छानेर गुप्त रूपमा अभिषेक गरियो। अब ध्यान दिएर सुन्नुहोस्, इजरायलमा राजा छँदैछ। पहिलो शमूएल 15 अध्यायमा परमेश्वरले लडाइँमा गएर फर्कँदा कुनै पनि बहुमूल्य कुराहरू तिमीहरूले नबचाउनु, त्यसलाई मारिदिनु, काटिदिनु, त्यसलाई चकनाचुर पारिदिनु भन्ने आज्ञा थियो। तर साउलले राम्रा राम्रा र मोटा मोटा पशुलाई छान्छ, बचाउँछ र परमेश्वरले दिएको आज्ञालाई उल्लङ्घन गर्छ। अनि परमेश्वरले दिएको आज्ञालाई उल्लङ्घन गर्ने बित्तिकै परमेश्वरले साउललाई राजाको पदबाट पदच्युत गरिदिनुहुन्छ। जब तपाईँलाई लाग्छ नि साउल राजा हुँदाहुँदै किन दाउदलाई ल्याउनु पर्यो, तर परमेश्वर बडो मजाको परमेश्वर हुनुहुन्छ। तपाईँले मैले बाइबललाई नबुझेको मात्र हो। राजा, तपाईँको मनमा प्रश्न होला, साउल राजा हुँदाहुँदै फेरि दाउदलाई किन अभिषेक गर्नु पर्यो भन्ने तपाईँको मनमा होला। तर बाइबलले के भन्छ, जुन दिन साउललाई परमेश्वरले आफ्नो आत्माबाट त्यागिदिनु भयो, त्यो त्यागेको अध्याय हो 15 अध्याय। पहिलो शमूएल 15 अध्यायमा साउल अनाज्ञाकारी भएपछि परमेश्वरले आत्मिक रूपमा राजाको पदबाट पदच्युत गरिसकेपछि परमेश्वरले अर्को राजालाई 16 अध्यायमा परमेश्वरले शमूएललाई दाउदको घरमा पठाउनुहुन्छ। सुन्नुहोस् है, तपाईँले 50% बुझ्नु भएको छैन, मलाई थाहा छ। तर साउल सिंहासनमै छ भौतिक रूपमा, तर आत्मिक रूपमा परमेश्वरले त्यागिसक्नुभयो। परमेश्वरले त्याग्नु भएको अर्थ हो साउलबाट परमेश्वरले आफ्नो आत्मा निकाल्नुभयो। अब ऊ राजा त छ, तर मानिसहरूको लागि मात्रै राजा छ। गद्दीमा त छ, तर उसको गद्दी अब धेरै दिन टिक्नेवाला छैन। परमेश्वरले पदच्युत गरिसकेपछि 16 अध्यायमा परमेश्वरले शमूएललाई दाउदको घरमा पठाउनुहुन्छ है। दाउदको घरमा जाने बित्तिकै एलियाब, शम्मा, दाउदका ठुला दाई, माइला दाईहरू अनि एलियाब अनि सबभन्दा राम्रो सुन्दर ठुल्दाईलाई गएर शमूएलले तेलको अभिषेक गर्न खोज्दा परमेश्वरले भन्नुभयो, यो चाहिँ मैले रोजेको मान्छे होइन है। त्यसपछि शम्मा भन्ने व्यक्ति, माइला दाजु, एकदम लोर्के चिल्लो व्यक्ति, पक्कै पनि यही लोर्के होला भनेर शमूएलले फेरि टाउकोमा गएर राजा अभिषेक गर्न खोज्दा परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ मैले खोजेको मान्छे होइन है। एवं रीतिले 7वटा दाजुभाइलाई शिरमा तेल खनाएर राजा अभिषेक गर्न खोजे शमूएलले, तर कोहीलाई पनि परमेश्वरले मन पराउनु भएन। त्यस पछाडि शमूएलले राजा दाउदको बाउ यिशैलाई भन्नुहुन्छ, तपाईँको छोरा यति हुन्, परमेश्वरले मलाई त तपाईँको घरमा राजा अभिषेक गर्न पठाउनु भएको हो, तपाईँको छोरा यति नै हुन् भन्दै गर्दा बुवा यिशैले भन्नुहुन्छ, एउटा कान्छो चाहिँ छ मारा गएको छ, एउटा कान्छो चाहिँ छ बाख्रा चराउन गएको छ, बोलौ। अनि कान्छालाई पनि बोलायो। कान्छालाई बोलाइसकेपछि बाटोमा आउँदै गर्दा ढोकाभित्र पस्दै गर्दा नि परमेश्वरको आत्माले शमूएललाई भन्नुभयो, केटो यही हो, यसैमाथि शिरमा तेल खनाऊ। अनि जब भित्र पसे दाउद, तब शमूएलले भेडाको ढुङ्ग्रोमा भएको तेल अभिषेक गर्दै शिरमा तेल खनाउनु भयो। यो चाहिँ दाउदको पहिलो अभिषेक थियो। अब यो अभिषेक भइसकेपछि पनि राजा दाउद तुरुन्तै राजा भएनन्, उनी फेरि भेडा चराउने काममा फर्किए। राजा घोषणा गरेको छ। यो राजा घोषणा चाहिँ व्यक्तिगत घरमा मात्रै सीमित छ है। दाउदको 3वटा अभिषेक छ, एउटा घरमा, एउटा यहूदाको कुलमा, एउटा हेब्रोनमा, सबै मान्छेहरूको बिचमा है। अनि पहिलो अभिषेकमा पवित्र आत्मा अथवा परमेश्वरको आत्मा दाउदमा आउनुभयो। आमेन भन्नुहोस् त। फर्स्ट टाइम परमेश्वर दाउदमाथि आउनुभयो। अब साउलबाट आत्मा निकालेर उहाँले त्यो आत्मा अब दाउदमाथि भर्नुभयो। याद गर्नु है, शमूएलले शिरमा तेल नखलाउन्जेलसम्म दाउदभित्र परमेश्वरको आत्मा आउनुभएको थिएन। तर पहिलो अभिषेकमा पवित्र आत्मा अथवा परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो र साउलको मृत्यु नहुन्जेलसम्म उनी भेडा बाख्रा चराइरहे, आफ्ना ससुराबाट भागी नै रहे र उनले दुःख र कष्ट झेली नै रहे। याद गर्नुहोस् है, तपाईँले मैले अभिषेक पाउने बित्तिकै सबै कुरा हुन्छ भन्ने पनि छैन। तपाईँले अभिषेक पाइसकेपछि केही समय पर्खन पनि पर्छ। आज तपाईँ र मसँग परमेश्वरको अभिषेक छ त तपाईँको अभिषेकले तपाईँलाई दरिलो बनाउन, बलियो बनाउन मद्दत गर्नुहुन्छ, तर परमेश्वरले राख्नुभएको योजनामा पुग्नको निम्ति नि केही समय हामीले अप्ठ्यारो परिस्थितिको बाटो भएर जानुपर्छ है। त्यसकारण हामी देख्दछौँ कि साउलको मृत्युपछि मात्र यहूदाका मानिसहरूले दाउदलाई हेब्रोनमा यहूदाका कुलमाथि राजा अभिषेक गरे। 2 शमूएल 2:4 अघि मैले पढेँ। तर यो अझै आंशिक थियो, त्यसपछि पनि उनी राजा भएनन्। दोस्रो अभिषेक कस्तो थियो? यहूदाको कुल 12वटा कुल छ, 12वटा कुल छ, 12वटा कुलमा एउटा कुल यहूदाको कुलले मात्रै राजा मान्यो, यहूदाको कुलमा मात्रै राजा अभिषेक भए दोस्रो अभिषेकमा। यसको म अर्को शनिबार कुरा गर्छु। तर यो अझै आंशिक थियो, किनकि इजरायलमा अझै बाँकी रहेको यति बेलाका साउलका छोरा इशबोशेतलाई नै राजा भनेको मतलब साउललाई परमेश्वरले त्यागे तापनि साउल अब मर्छ। परमेश्वरले आफ्नो आत्मा निकालेर लैसकेपछि साउललाई हानिकारक आत्मा पक्रिन्छ अनि हानिकारक आत्मालाई निको पार्नलाई परमेश्वरले त्यो वीणा बजाउनको लागि दाउद चुनिन्छन् र उनले वीणा बजाउँदा उनी दुष्ट आत्माबाट आनन्द आराम पाउँथे। तर साउल राजा राजगद्दीमा के अरे उनी मरिसके तापनि, उनी मरेपछि पनि सबै कुलले राजा दाउदलाई राजा मानेनन्, तर राजा साउलको छोरा नै इशबोशेत नै केही समय राजा भए। तपाईँलाई थाहा छ, नेपालमा राजाहरूले राजा गरे, राजा पछिको छोरा नै राजाको श्रीपेच लगाउँछ। राजा साउलले मृत्यु त्याग गरिसकेपछि पनि कैयौँ वर्षसम्म राजा साउलको छोरा इशबोशेतले के गरिरहेको थियो? राज्य गरेका थिए। मानिरहेका थिएनन्, होइन साउल पछिको राजा चाहिँ इशबोशेत हुनुपर्दछ, दाउदले हामी मान्दैनौँ भनिराखेका थिए। त्यसकारण यसै भएर 7.5 वर्षसम्म दाउद यहुदामा मात्रै राजा भएर बसे। 7.5 वर्ष यहुदामा राजा भएर बसे। त्यसपछि मात्र इजरायलका सबै धर्मगुरु हेब्रोनमा आएर दाउदकोमा परमप्रभुको सामुन्ने करार बाँध्न लगाए र समय 3 पटक परमेश्वरले अभिषेक गर्नुले परमेश्वरको योजना क्रमशः चरणबद्ध रूपमा पुरा हुने कुरालाई देखाउँछ। यसको परिचय आज हामी 3वटा महत्त्वपूर्ण सत्यता सिक्नेछौँ। 3वटा मध्ये एउटा, पहिलो परमेश्वरको बोलावट है। 1 नम्बर बुँदामा सबैभन्दा पहिला परमेश्वरले दाउदलाई उनको घरमा अभिषेक गर्नुभयो। यो अभिषेकको 4-5वटा कुरा चाहिँ हामीले जान्नै पर्छ है। पहिलो बुँदा हो गुप्तमा बोलावट। पहिलो शमूएल 16:13 पदमा सिर्फ यिशैको अथवा दाउदको घराना मात्रै त्यो घरभित्र छ, शमूएल मात्रै घर बाहिरको मान्छे शमूएलले राजा अभिषेक गरेको छ। यो अभिषेकले के देखाउँछ भने गुप्तमा बोलावट। राजा दाउदलाई परमेश्वरले पहिला गुप्तमा बोलावट दिनुभयो। शमूएलले दाउदलाई तिनका दाजुहरूकै सामुन्ने अभिषेक गरे, तर यो कुनै सार्वजनिक समारोहमा गरिएको थिएन। यो एउटा घरभित्रको एउटा साधारण शान्त घटना थियो। परमप्रभुको आत्मा त्यस दिनदेखि दाउदमाथि रहन लाग्नुभयो, तर उनको बाह्य परिस्थिति तत्काल परिवर्तन भएन। उनी फेरि भेडा चराउन फर्किए। यसले हामीलाई के सिकाउँछ कि परमेश्वरको बोलावट प्राय भिडको नजरबाट टाढा गुप्त रूपमा सुरु हुन्छ। पद र मान्यताभन्दा पहिले परमेश्वरले हृदयलाई छुनुहुन्छ र आत्मालाई द्वारा भर्नुहुन्छ। दाउद अभिषेक भइसकेपछि पनि वर्षौँसम्म साउलको दरबार र भेडाको खोर हिँडिरहे, तर उनको हृदयमा परमेश्वरले दिनुभएको पहिचान कहिले फेरिएन है, कहिले पनि फेरिएन। त्यसकारण दाउदलाई परमेश्वरले अभिषेक दिनुभएपछि उतिखेरै सिंहासन दिनुभएन। त्यसको निम्ति दाउदले ठुलो चुनौती मोल्न परेको छ। आज तपाईँले परमेश्वरमा अभिषेक पाइहाल्नु भयो भने सबै कुरा तपाईँले आज र भोलि नै पाउनुहुन्छ भन्ने छैन। परमेश्वरले तपाईँसँग एउटा ठुलो योजना राख्नु भएको छ भने परमेश्वरले सबैभन्दा पहिला एउटा बोलावट दिनुहुन्छ। यर्मियाले आफ्नो बोलावटमा भन्नुहुन्छ, यर्मिया 1:5 कि गर्भमा तँलाई रच्नु अगाडि नै मैले तँलाई चिनेको थिएँ, त कोखबाट निस्कनु अगाडि नै मैले तँलाई अलग गरेको थिएँ, जाति जातिहरूको निम्ति अगमवक्ता तुल्याउन मैले तँलाई नियुक्त गरेँ भनेर लेखिएको छ। परमेश्वरले पहिला बोलावट दिनुहुन्छ। मेरो आफ्नो जीवनको पनि बोलावट छ। मलाई परमेश्वरले आमाकै गर्भबाट परमेश्वरको राज्यको लागि बोलाउनु भएको हो। यसकारण म विशेष छु परमेश्वरबाट। त्यसकारण परमेश्वरले सबैभन्दा पहिला गुप्तमा बोलाउनुहुन्छ। हाहाहु होइन, एकदमै गोप्य बोलावटमा परमेश्वरले बोलाउनु भएको छ। त्यो परमेश्वरले दाउदलाई अभिषेक गर्दा उनले सिंहासन पाएन, न त मुकुट नै पाए, न त दरबारमै बस्न पाए। उनी फेरि भेडा चराउन फर्के। यसले एउटा महान सत्य के सिकाउँछ भने नि, परमेश्वरको बोलावट र मानिसको मान्यता एउटै समयमा आउँदैन। परमेश्वरले पहिले मानिसको हृदयलाई तयार गर्नुहुन्छ, त्यसपछि मात्रै जिम्मेवारी दिनुहुन्छ। परमेश्वरले सेवक बनाउनुभन्दा पहिले चरित्र बनाउनुहुन्छ है। परमेश्वरले ठुलो उचाइमा लैजानभन्दा अगाडि परमेश्वरले तपाईँलाई मलाई तयार गर्नुहुन्छ। परमेश्वरले पहिलो अभिषेक दिएर राजा दाउदलाई भविष्यको राजाको निम्ति तयार गर्दै हुनुहुन्थ्यो। अब कलिलो केटोलाई चाहिँ ल्याएर राजगद्दीमा राखेर नेतृत्व हुँदैन। यसकारण परमेश्वरले कलिलै उमेरमा पहिलो अभिषेक दिनुभयो। यो चाहिँ गुप्तमा बोलावट थियो। अब त चाहिँ भविष्यमा राजाको निम्ति छानिएको छस् है, चुनिएको छस् है। अनि यो बोलावटबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यसबाट हामीले सिक्नुपर्ने चार पाँचवटा कुराहरू छन्। एक नम्बर, परमेश्वरले बाहिरी रूप होइन तर हृदय हेर्नुहुन्छ। शमूएलले यसो हेर्दा त ठुल्दाईलाई रोजेको थियो, शमूएलले यसो हेर्दा त शम्मा माइलो दाईलाई रोजेको थियो। सायद यिशैलाई पनि राजा अभिषेक गर्दा जेठो छोरालाई गरिदिए हुन्थ्यो भन्ने मनमा थियो होला। मान्छेको आङ्कलन थियो, जेठो दाई माइलो दाई अल्को चिल्लो आर्मीमा खेलेको, ओ यो त राजा हुने लायकको छ। त्यो चाहिँ मान्छेको नजर थियो, तर परमेश्वरको नजर चाहिँ भित्र तवरबाट हुन्छ, बाहिरी तवरबाट हुँदैन। परमेश्वरले बाहिरी रूप होइन, परमेश्वरले दाउदको भित्री हृदय हेर्नुभएको थियो। शमूएलले एलियाबलाई देखेर यही राजा होला भने सोचे, तर परमेश्वरले भने त्यो होइन। किन? किनकि परमेश्वरले अनुहार होइन, परमेश्वरले हृदय हेर्नुहुन्छ। आज संसारले के हेर्छ? पैसा हेर्छ, कति पढेको छ भनेर हेर्छ, कति लोकप्रिय छ भनेर हेर्छ। अनि अहिलेको भाषामा त कति फलोवर छन् हौ तिम्रो, अहिलेको भाषा बोलेको है, अहिले धेरै फलोवर भएको के हो? राम्रो अरे। 1 बिलियन मेरो चाहिँ फलोवर छ। यो बाहिरी हो। त्यो परमेश्वरले सोध्नुहुन्छ कि तिम्रो कति फलोवर छन्, तिमी कति लोकप्रिय छौ, तिमीसँग कति पैसा छ, तिमीसँग कति पैसा छ भनेर परमेश्वरले सोध्नुहुन्न। परमेश्वरले सोध्नुहुन्छ तिम्रो हृदय कस्तो छ? हजुर, तिम्रो हृदय कस्तो छ? आज्ञाकारी छ कि छैन? नम्र छ कि छैन? बाहिरी मान्छेले भन्छ कति पैसा छ, कति फलोवर छ, तिमी कति लोकप्रिय, कति चिनिएका छौ, कति मान्छेले तिमीलाई चिनेको छ। यो चाहिँ बाहिरी आवरण हो। परमेश्वरले यसरी हेर्नुहुन्न। पहिले परमेश्वरले के भन्छ? तिम्रो हृदय कस्तो छ, तिमी आज्ञाकारी छौ कि छैनौ, तिमी नम्र छौ कि छैनौ, यो चाहिँ परमेश्वरले हेर्ने कुरा हो। परमेश्वरले के हेर्दै हुनुहुन्थ्यो? एलियाबको सुन्दरता हेर्नु भएको थिएन, शम्माको त्यो शक्तिशाली शरीर हेर्नुभएको थिएन, तर परमेश्वरले भेडा बाख्रा चराउँदाखेरि उसको हृदय हेर्नुभएको थियो, उसको विनम्रता हेर्नुभएको थियो, उसको आज्ञाकारिता हेर्नुभएको थियो। यसकारण परमेश्वरले राजा दाउदलाई राजा बनाउनुभन्दा अगाडि उहाँले गुप्तमा अभिषेक दिनुभएको थियो। तपाईँलाई थाहा छ, बाइबलमा उदाहरण दिन चाहन्छु, मोशा बोल्न नसक्ने मान्छे थियो। म त बोल्नै जान्दिनँ। यर्मियाले के भने थाहा छ तपाईँलाई? म त बच्चै छु। पढ्नुहोस्, मोशाले के भने अरे?
म त बोल्नै जान्दिनँ। यर्मियाले के भनेको अरे? म त बच्चै छु। गिदोनले के भनेको अरे? म त एकदमै कमजोर र सानो छु। तर परमेश्वरले उनीहरूको हृदय देख्नुभयो। परमेश्वरले उनीहरूको हृदय देख्नुभयो। आज परमेश्वरले हाम्रो डिग्री, रूप, सम्पत्ति वा प्रसिद्धि खोज्नुहुन्न, उहाँले हाम्रो हृदय कस्तो छ भन्ने कुरा खोज्नुहुन्छ। आमीन। त्यसकारण परमेश्वरले दाउदलाई पहिलो अभिषेक दिएर भविष्यको लागि तयार पार्दै हुनुहुन्छ। अनि राजा दाउदको विषयमा यो तीनवटा अभिषेक कुराको बडो मजाको छ है। बाइबलले भन्छ, भाँचिएको र पश्चातापी हृदयलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। भजन सङ्ग्रह 51 अध्यायको 17 वचनमा यो कुरा लेखिएको छ कि नम्र र पश्चातापी हृदयलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो बुँदा, अभिषेक भनेको जिम्मेवारीको सुरुवात हो, आराम होइन। दाउदको पहिलो अभिषेकको दोस्रो नम्बर बुँदा हो, अभिषेक भनेको जिम्मेवारीको सुरुवात हो, आराम होइन। धेरैले सोध्छन् अभिषेक भयो भने जीवन सजिलो हुन्छ। हो, सरल त हुन्छ, सजिलो त हुन्छ, तर दाउदको त्यस्तो भएन। जब अभिषेक पायो दाउदले तब फर्माउनु के अरे तनाव सुरु भयो। हेर्नुहोस् है, जब दाउदले अभिषेक नपाउँदासम्म दाउद नर्मल छ, आफ्नो भेडा बाख्रा चराएको छ, खाएको छ, मारा गएको छ, बिन्दास छ, नेपाली भाषामा अलिक भाषा भन्छ बिन्दास छ। तर जब अभिषेक पायो तब के भयो? अब ऊ राजाबाट घेरिन थालेको छ, शत्रुबाट घेरिन थालेको छ, अब तनावहरू आउन थाले, परिस्थितिहरू डरलाग्दो भएर आउन थालेको छ। तपाईँले पनि एउटा कुरा के बुझ्नुहोस् भने, जब तपाईँले ग्रहण गर्नुहुन्छ नि, जब तपाईँले बप्तिस्मा गर्नुहुन्छ नि, जब तपाईँले आज्ञाकारिताको जीवन जिउनुहुन्छ नि, जब तपाईँले अभिषेक पाउनुहुन्छ नि, हो त्यो अभिषेक पाउन जरुरी छ। तर अभिषेक पाइसकेपछि पनि तपाईँलाई सजिलो चाहिँ हुँदैन है। भनेको मतलब सजिलो हुँदैन भने त्यसो भने किन चाहियो त अभिषेक भन्न खोज्नु होला। भनेको यसो भन्न खोजेको होइन, अभिषेकले त्यो समस्यालाई झेल्न सक्ने ताकत चाहिँ दिन्छ, परमेश्वरले सम्हाल्नुहुन्छ। तर अभिषेक आएपछि प्रब्लम पनि आउँछ तपाईँलाई नयाँ उचाइमा लैजानको लागि। त्यसकारण दाउदको जीवनमा यति सजिलो चाहिँ भएन के। अभिषेकपछि फेरि उनी भेडा चराउन गएको छ। शमूएलले के भनेको छ? तपाईँ इजरायलको राजा भनेर तेल खन्यायो, भोलि त लौरो बोकेर भेडा चराउनु। भोलि कहाँ गएको छ? मारा गएको छ। फेरि भन्न के भनेको छ? तिमी आजदेखि राजा हो। राजा हुँ भनेको दिनबाट उनको जीवनमा तनाव सुरु भयो। गोलियतसँग लड्नु पर्यो, साउलसँग भाग्नु पर्यो, गुफामा बस्नु पर्यो। किन? किनकि अभिषेकले परीक्षामा लैजान्छ। एउटा कुरा भनिदिउँ, प्रभु येशू ख्रीष्ट 40 दिनको उपवासपछि कहाँ जानुभयो? कहाँ लगिनु भयो? कहाँ? कता? खै बोलेको? खै बोलेको? हजुर,
शैतानले परीक्षा
मैले सुनिनँ।
शैतानले
कहाँ लगिनु भयो? निर्धक्क भन्नु न, उजाड स्थानमा। किन लगिनु भयो? परीक्षित हुन। किन लगिनु भयो? परीक्षित किन हुन जरुरी छ? किनकि उहाँले सेवकाई गर्दै हुनुहुन्छ। उहाँ उजाड स्थानमा लगिनु भयो। दाउद कहाँ लगिनु भयो? उहाँ पनि परीक्षामा लगिनु भयो। राजा हुन सजिलो छैन, पास्टर हुन यति सजिलो छैन। कतिलाई लाग्छ नि सेतो कपडा लगाएर चाहिँ हिँडेको छ, कति गाह्रो त मलाई थाहा छ। गालीहरू न बेलुका सबैलाई पचाउने हो, के गर्ने हो? एउटा गाली तपाईँलाई भन्ने हो भने पख्न, अहिले म एकछिनपछि बेलुका ठिक पार्छु तँलाई। एउटा गाली आयो भने हामीलाई के लाग्छ? निन्द्रा लाग्दैन। मलाई लगभग 1500 भन्दा बढी गाली आइसकेको छ। तर अभिषेकले त्यो गालीलाई पचाउन सक्छ। हामी भन्नुहोस् त, पचाउन सक्नुपर्छ। गालीलाई सहने ताकत त्यो जो व्यक्तिसँग हुँदैन। गालीलाई पचाउन सक्ने व्यक्ति त्यो कोही व्यक्तिसँग हुँदैन, त्यो व्यक्तिसँग हुन्छ जसले अभिषेक पाएको हुन्छ। अनि समस्या पनि को व्यक्तिमा आउँछ भन्दा अभिषेक पाएको मान्छेमै आउँछ फेरि। अनि समस्या चाहिँ किन आउँछ भन्दा परमेश्वरले तपाईँलाई अर्को आयाममा लैजान खोज्दै हुनुहुन्छ। तपाईँ चिम्म परेर सुत्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, सबै कुरा राम्रै चलेको छ भने बुझ्नुहोस् तपाईँ माथिल्लो लेभलमा जान चाहनु भएको छैन। तपाईँ माथिल्लो अहिले म यत्रो परीक्षा मेरो जीवनमा आइरहेको छ नि, किन आइरहेको थाहा छ? परमेश्वरले मलाई अझै माथिल्लो उचाइमा लैजाँदै हुनुहुन्छ। आमेन भन्नुहोस्।
आमेन।
जति परीक्षा, जति समस्या, जति प्रब्लम, जति तनाव मान्नुहोस्, अब तपाईँलाई परमेश्वरले नयाँ आयाममा लैजाँदै हुनुहुन्छ। तर अब यसमा दुईटा कारण छ। परीक्षा आयो भनेर चिम्म परेर दुखी भएर बस्ने, परमेश्वरले मलाई नयाँ आयाममा लैजान्छ भनेर उत्प्रेरित हुने, यो जिम्मेवारी तपाईँहरूको। दाउदलाई राजा अभिषेक गरियो, तर भेडा चराउनु पर्यो, गोलियतसँग लड्नु पर्यो, साउलसँग भाग्नु पर्यो, गुफामा भाग्नु पर्यो। किन? किनकि उसले परीक्षाले, अभिषेकले चाहिँ परिस्थितिमा जान बाध्य बनाउँछ। तर मैले दोस्रो बुँदा दिएको नि, अभिषेक भनेको जिम्मेवारीको सुरुवात हो। तपाईँलाई म भनिदिउँ, राजा दाउदलाई परमेश्वरले शमूएललाई किन अभिषेक गर्न लाउनु थाहा छ? यसमा दुईटा कुरा छ। दाउदले नि आफूले पाएको जिम्मेवारी पुरा अनुशासनसँग पालन गरेको थियो। सबैले भन्नु, कसरी भन्नु त? फेरि भन्नु त, कसरी?
कसरी?
पहिलो मुद्दा हो, अभिषेक भनेको जिम्मेवारीको सुरुवात हो, आराम होइन। परमेश्वरले दाउदलाई किन छान्नुभयो तपाईँलाई थाहा छ? दाउदले के जिम्मेवारी पाएको थियो मलाई भन्नुहोस् त? के पाएको? आफ्नो घरबाट के पाएको थियो जिम्मेवारी? भेडा चराउनु, बाख्रा चराउनु, माराको जिम्मा पाएको थियो, पशु पन्छीको जिम्मा। दाउदले नि आफ्नो पशु पन्छी नि पुरा जिम्मेवारीका साथ चराइरहेको थियो, पुरा अनुशासनका साथ चराइरहेको थियो, पुरा विश्वासका साथ। त्यसले त्यो जिम्मेवारीलाई हल्का लिएन। तपाईँले आज कतिजनाले जिम्मेवारी पाउनुहुन्छ नि, हल्का लिनुहुन्छ, सामान्य मान्नुहुन्छ। मैले यो जिम्मेवारी 19 वर्षबाट जिम्मेवारी सम्हालिराखेको छु। 19 वर्षबाट मैले यो जिम्मेवारी सम्हालिराखेको छु। परमेश्वरले के अरे किन दाउदलाई छान्नुभयो त भन्नुहुन्छ भने नि, दाउदले सानो नै सही, तुच्छ नै सही, उसले आफ्नो घरको गाई बस्तुको जिम्मेवारी, मैले पनि बचपनमा यही जिम्मेवारी पाएको थिएँ। म यति टाठो थिएँ बच्चामा, आमालाई सोध्नुहोस्, यति टाठो थिएँ कि मैले बच्चामा गाई हेर्ने जिम्मा चाहिँ मैले पाएको थिएँ। म कुकुरमाराको जङ्गलमा हराएको रोएको मान्छे हो म। यति बच्चामा म ठुला ठुला मान्छेहरूसँग मारामा जाने मान्छे हो। अनि अहिले आएर मैले बुझ्छु कि परमेश्वरले मलाई दाउदकै जीवनशैलीमा लिएर जानुभएको। त्यति बेला मलाई थाहा थिएन, थाहा थिएन मलाई। अब मजाको कुरा सुन्नुहोस्, दाउदले आफ्नो जिम्मेवारी पुरा गर्यो। कसरी जिम्मेवारी पुरा गरेको थियो भन्दा उसले के भन्छ भने, जब मैले हेरेको भेडा बाख्रालाई कुनै बाघ वा भालुले तानेर लुचेर यदि लिएर गयो भने मैले त्यसलाई बाघको मुखबाट निकालेर छुटाएर ल्याउँथेँ, र यदि बाघको मुखबाट आउन छुटाउन मानेन भने मैले भालुलाई कुटी पिटी जुङ्गा तानिदिन्थेँ, रम उखालिदिन्थेँ, र मैले मेमनालाई, भेडालाई चाहिँ त्यो मुखबाट छुटाएर मैले ल्याउँथेँ र बचाउँथेँ भन्छ। आमेन भन्नुहोस् त। उसले यसो भन्थे, ए, एउटा चाहिँ अब 1500 भेडामा एउटा भेडा बाघले लग्यो त ल यार, जान दे यार, छोड्दे यार, मेरो जिउ प्यारो हो, भोलि मलाई बाघले मारिहाल्यो भने ए, एउटा भेडा भयो भने जेसुकै होस् भनेर उसले जिम्मेवारीबाट कहिले पनि पर हटेन। के एउटा भेडा छोडिदिन सक्छ सक्दैन दाउदले भन्नुहोस् त मलाई? दाउदको जिम्मेवारी परमेश्वरले हेर्दै हुनुहुन्छ के? अभिषेकले उसलाई जिम्मेवारीमा लिएर गएको छ। एउटा जाबो स्याबो पाठा बाघ र भालुले लाँदा पनि दाउदको मनले चैन दिँदैन थियो, होइन, मलाई मेरो पिताले चाहिँ यो भेडा बाख्राको जिम्मा दिनुभएको छ, एउटा भेडा पनि कमी हुनु हुँदैन, मैले एक एक भेडाको जिम्मा मैले मेरो बाउलाई दिनुपर्छ, मेरो परमेश्वरलाई दिनुपर्छ। यसकारण आफ्नो ज्यान दाउमा लगाएर भए पनि दाउदले बाघको मुखबाट चाहिँ भेडा बाख्रा थुतेर ल्याउँथ्यो। यो हो जिम्मेवारी। आमेन भन्नुहोस्। अभिषेकले जिम्मेवारीमा लैजान्छ। के तपाईँसँग त्यो जिम्मेवारी वहन गर्ने हृदय छ?
आमेन।
परमेश्वरले आज दाउदको जीवनबाट यही कुरा तपाईँलाई मलाई सिकाउन खोज्दै हुनुहुन्छ कि उसको हल्का हल यति धेरै भेडा बाख्रा थिए, अनगिन्ती थिए, तर उसले एउटा भेडा बाख्रा पनि कुनै पनि हालतमा बाघको मुखमा पर्न दिँदैन थियो। यसले के देखाउँछ त भन्दा नि, अभिषेक भनेको जिम्मेवारीको सुरुवात हो, आराम हो। उसले आराम गरेन, उसले बाउले दिएको जिम्मेवारी पूर्ण रूपमा पालन गर्यो, अनुशासनका सहित, विश्वासद्वारा। आज तपाईँको घरमा तपाईँले के जिम्मा पाउनु भएको छ? तपाईँको मण्डलीमा तपाईँले के जिम्मेवारी पाउनु भएको छ? सानो नै सही, तुच्छ नै सही, दाउदले तुच्छ सबैभन्दा सानो जिम्मेवारी पायो, तर पनि उसले अनुशासन र पुरा जिम्मेवारीपूर्वक उसले आफ्नो अभिभारा पुरा गरेको छ।
त्यसकारण अभिषेकले राजा बनाउने भन्दैमा परमेश्वरले पहिला जिम्मेवारी, सानो सानो जिम्मेवारी, भोलि यही भेडालाई बचाउने मान्छे भोलि इजरायलकाहरूलाई बचाउने व्यक्ति बन्दैछ। भोलि भेडालाई एउटा भेडा त हो भनेर छोडिदिने व्यक्तिले भोलि राज्य सञ्चालन गर्दैन, एउटा मान्छे न हो छोड्दै भन्न बिहान सक्छ। तर परमेश्वरले राजगद्दीमा लानुभन्दा अगाडि उसको जिम्मेवारी हेर्दै हुनुहुन्छ परमेश्वरले। त्यसकारण अभिषेकपछि फेरि भेडी चराउन गएको छ। तर जब ऊ साउलबाट भाग्यो, गुफामा बस्नु पर्यो, किनकि अभिषेकले जहिले पनि परिस्थितिमा लिएर लान्छ। आज मैले यो सेवकाई 19 वर्षबाट गरिराखेको छु। जब मैले पनि अभिषेक पाएँ, मेरो जीवनमा यति धेरै तनाव र यति धेरै यस्ता परिस्थितिहरू भएर म जानु पर्यो, तर त्यो परिस्थितिबाट भाग्नका लागि होइन, तर परमेश्वरले ठुलो आशिषको मुकुट राख्नको लागि हो। यस कारणले गर्दा हामीले दाउदबाट सिक्नुपर्छ कि दाउदको पहिलो अभिषेकले हामीलाई जिम्मेवारीको सुरुवातलाई देखाउँदछ। आज हाम्रो लागि लेसन के छ? परमेश्वरले बोलाउनु भएको छ भने परीक्षाबाट भाग्नु हुँदैन। परमेश्वरबाट बोलाउनु भएको छ भने परिस्थितिबाट भाग्नु हुँदैन, किनकि तयारी बिना ठुलो सेवक बन्न सकिँदैन। तयारी बिना सेवक बन्न सकिँदैन। यहाँ सेतो कपडा लगाएर उभिन चाहिँ निकै सजिलो छ, भजन गाउन पनि निकै सजिलो छ, तर यसभित्रको पीडा र गाह्रोपना एकदमै गाह्रो छ, त्यति सजिलो छैन। त्यसकारण परमेश्वरले तयारीमा लैजाने। तेस्रो कुरा, परमेश्वरको समय मानिसको समयभन्दा फरक हुन्छ। राजा दाउदको पहिलो अभिषेकको कुरा आज हामी हेर्दैछौँ। अर्को शनिबार हामी दोस्रो अभिषेक, तेस्रो शनिबार हामी तेस्रो अभिषेक हेर्छौँ। पहिलो अभिषेकको तेस्रो कुरा, परमेश्वरको समय र मानिसको समयमा फरक हुन्छ। दाउदले अभिषेक पाएको पछि तुरुन्तै राजा भएन। सुन्नुहोस् है, अहिले अब सुन्नुहोस्, अहिले राजा भएको भए आज राजा मरे भने भोलिपल्ट के हुन्छ? के हुन्छ? भोलिपल्ट अर्को राजा, राजाको छोरालाई तुरुन्तै के गरिन्छ? सिंहासनमा राखिन्छ। तर दाउद चाहिँ राजा अभिषेक भएको 15 वर्ष उनले प्रतीक्षा गर्नुभयो। कति वर्ष? 15 इयर्स। उनको घरमा अभिषेक भए, शमूएलले भने तिमी इजरायलको राजा हो है भनेको र हेब्रोनमा गएर अभिषेक भएको समयलाई जोड्दा नि 15 वर्ष भएको रहेछ। तर मान्छेको समय र परमेश्वरको समयमा फरक छ। मान्छेको समयले त के भन्छ, आज राजगद्दी छोड्यो भोलि नै अर्को राजगद्दीमा हाल्नुपर्छ। साउललाई त्यागेको दिनको अर्को दिन परमेश्वरले राजा दाउदको घरमा अभिषेकको लागि पठाउनु भएको छ। यो कुरा धेरै मान्छेलाई थाहा छैन। तपाईँले राम्रोसँग मैले दिएको टिचिङलाई, प्रिचिङलाई सुन्नुभयो भने बाइबल कलेज जान पर्दैन। राम्रोसँग सुन्नुहोस् मात्र। अब यहाँ हेर्नुहोस् है, साउलले गल्ती गर्यो, तर परमेश्वरले तुरुन्तै आफ्नो आत्मा निकाल्नुभयो, तर सिंहासनमा चाहिँ अझै पनि छ है। सिंहासनमा राजा साउल अझै पनि छ। अनि सिंहासनमा बसेर कसलाई सताउँदै छ? दाउदलाई। अनि पछि थाहा पायो साउलले कि म पछिको राजा त उसलाई दाउदलाई पो बनाउनु भएको छ अरे परमेश्वरले। त्यस कारणले परमेश्वर अब साउलले के गर्दैछ, आफ्नो ज्वाइँलाई दाउदलाई घरि भोजमा ल्याएर खुवाउँदैछ, तरबारले हान्छ, घरि चाहिँ गुफामा, घरि कहाँ घरि कहाँ, विभिन्न प्रकारले राजालाई दाउदलाई मार्ने षड्यन्त्र गर्दैछ र उसले आफ्नो कुर्सी बसाउन खोज्दैछ। तर कुर्सी होइन, परमेश्वरले आफ्नो अभिषेक निकालिसक्नु भएको छ। तर भित्रभित्र परमेश्वरले राजा दाउदलाई चुनिसक्नु भएको छ। सिर्फ राजगद्दीमा बसेको छैन। अनि चुनेको दिनदेखि लिएर राजगद्दीमा बसेको दिन चाहिँ कति वर्ष भयो? 15 वर्ष। त्यसकारण 15 वर्षभन्दा बढी प्रतीक्षा गर्नु पर्यो। किन? किनकि परमेश्वरले सिंहासनभन्दा पहिला चरित्र तयार पार्नुहुन्छ। अब त्यो दाउदलाई केही नबुझेको दाउदलाई तुरुन्तै निकालेर सिंहासनमा राखिदिने भने के हुन्छ? कुरो बिग्रन्छ। अहिले नेपालको राजनीतिक अवस्था देख्नु भएको छ। पहिलाका बुढाहरू भ्रष्टाचारी पनि थिए, अनुभवी पनि थिए। अहिलेका भ्रष्टाचारी छैनन्, अनुभव छैन। भट्टाभट निर्णय गरेको छ अनि एक हप्तापछि फिर्ता लिएको छ। भट्टाभट निर्णय गरेको छ, अर्को एक हप्तामा फिर्ता गरेको छ। शिक्षाको ऐन ल्याएको छ, एक हप्तापछि निकालेको छ। सुकुम्बासीको नियम ल्याएको छ, फेरि फिर्ता लिएको छ। ओहो, यति छिटो निर्णय गरेको छ, फेरि एक हप्ता पस्ताएर फेरि निर्णय फिर्ता लिएको भन्छ। सबै कच्चै कच्चा गएका छन् त्यहाँ, केटाकेटी गएका छन्। अहिलेको मन्त्रीहरू सबै केटाकेटी गएका छन्, अनुभव छैन उनीहरूसँग।
त्यस्तै दाउदलाई पनि अब भर्खरैको केटालाई तुरन्त उठाएर लगेर सिंहासनमा राखिदिने भने के हुन्छ? उसले राम्रो राजकाज गर्न सक्दैन। त्यसैले परमेश्वरले सिंहासनमा लानुभन्दा अगाडि परमेश्वरले तयार गर्दै हुनुहुन्छ। आमेन। तयार गर्दै हुनुहुन्छ, परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यस कारण परमेश्वरको समय र मानिसको समय एकदम फरक हुन्छ। तपाईँलाई थाहा छ चीनमा सबैभन्दा ठुलो सुसमाचार लैजाने मान्छे को हो? Hudson Taylor. Hudson Taylor भन्ने व्यक्ति 17 वर्षको उमेरमा उनले आफ्नो कोठामा गुप्तमा उनले बोलावट पाए। धेरै वर्ष तयारी गरे, भाषा सिके, सङ्घर्ष गरे। आमाले जान दिएनन्, बाउले जान दिएनन्, साथीले जान दिएनन्, तर उनी चीन पुगे। उनलाई कसैले पनि चिनेन। अनि यदि त्यो दिन चीन नगएको भए सायद उनी आज चिनिने थिएन। त्यसकारण परमेश्वरले ढिलो गर्नुहुन्छ, तर उहाँले तयारी गर्नुहुन्छ। परमेश्वरले ढिलो गरिरहनु भएको हुन्छ, तर तयारी गरिरहनु भएको हुन्छ। अनि दाउदको अवधि समय दिएको छ। चौथो नम्बर, पवित्र आत्मा अभिषेकको सबैभन्दा ठुलो चिन्ह हो। पवित्र आत्मा अभिषेकको सबैभन्दा ठुलो चिन्ह हो। अब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो पहिलो पटक उनको आफ्नो घरमा तेल खन्याउँदै गर्दा। तेल महत्त्वपूर्ण थिएन, महत्त्वपूर्ण थियो त पवित्र आत्माको उपस्थिति। किनकि तेल त साउलमाथि पनि खनाइएको थियो, तर आत्मा पछि हटाइनु भयो साउलबाट। दाउदसँग भने परमेश्वरको आत्मा रहि नै रहनुभयो। जकरिया 4:6 भन्छ, न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। जब पवित्र आत्माको अभिषेक हाम्रो जीवनमा मिल्दछ, तब समस्याहरूसँग झेल्न, परिस्थितिहरूसँग झेल्न, प्रब्लमहरूसँग झेल्नका लागि अभिषेकले तपाईँलाई मलाई सहयोग गर्छ। दाउदले हार खाएन, कहिले पनि अभिषेक जनलाई उसले हात उठाएन। दाउदलाई राजा भनी पठाएको छ, अनि त म त राजा हो भनेर घमण्ड गर्दै पनि हिँडेन, फुक्दै पनि हिँडेन, आफ्नो प्रशंसा गर्दै पनि हिँडेन। राजा भनेको छ, अभिषेक गरेको छ, र पनि भेडा बाख्रा चराउँदै हिँडेको छ, शत्रुहरूबाट भाग्दै हिँडेको छ, गाह्रो अप्ठ्यारोमा भाग्दै हिँडेको छ। तर यी सबै कुरा सहन सक्ने शक्ति चाहिँ पवित्र आत्माको शक्तिले मात्र दिनुभएको छ। अहिले मलाई फेसबुकमा 1500 2000वटा गाली आइरहेको छ। तपाईँ साँच्चै मान्छेको नजरबाट हेर्नुभयो भने गएर त्यसको ठेगानामा गएर त्यहीँ गएर चाहिँ के अरे भैँसाले घाँटी छेनालिदिन मन लाग्छ भन्छन् होला। एउटा शब्द पनि कसैलाई मन पर्दैन। मानवीय दृष्टिकोणले हेर्नुभयो भने नि कसैले कसैको चोटलाई सहन गाह्रो पर्छ, तर यदि चोटलाई सहन सक्ने ताकत चाहिँ यदि कसैमा छ भने त्यो चाहिँ पवित्र आत्माको अभिषेकमा छ। आमेन भन्नुहोस्। पवित्र आत्माको अभिषेकले मात्रै तपाईँलाई त्यो कुरा सहन सक्छ। दाउदले त्यही मात्रै सहन सक्यो, किनकि उसले गुप्तमा अभिषेक पाएको थियो, पहिलो अभिषेक। अनि पहिलो अभिषेकले चाहिँ उसलाई राजगद्दीमा जानभन्दा अगाडि तयारी गर्दै थियो, तयारी गर्दै थियो, कसरी चल्ने, कसरी काम गर्ने भनेर परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो। भेडा चराउँदा पनि उहाँले सिकाउँदै हुनुहुन्थ्यो, साउलबाट भाग्दै गर्दा पनि सिकाउँदै हुनुहुन्थ्यो। किनकि भविष्यमा दाउदलाई कहाँ लाँदै हुनुहुन्छ? सिंहासनमा लाँदै हुनुहुन्छ। सिंहासनमा जाने व्यक्ति प्र्याक्टिकल्ली के गरेको हुनु पर्यो? मोसालाई 40 वर्ष नेतृत्व गर्नलाई 40 वर्षको उजाड स्थानमा उनले ट्रेनिङ लिनु पर्यो। 40 वर्षको सेवकाईको निम्ति 40 वर्षको उनले ट्रेनिङ प्राप्त गर्नु पर्यो र त उनी बल्ल परमेश्वरको सेवकाई गर्न थाले। युसुफलाई इस्माइलीको हातमा बेचेको दिनदेखि र जेलबाट निक्लेको र सिंहासनमा प्रधानमन्त्रीको तहमा पुग्दै गर्दा 13 देखि 17 वर्ष उनले तयारी गर्नु पर्यो। हेर्दाखेरि ऊ असफल भएको जस्तो देखिन्छ, गयो, सकियो, खतम भयो भने जस्तो देखिन्छ, तर भित्रभित्र परमेश्वरले आफ्नो तयारी गर्दै गर्नुभएको हुन्छ। त्यसकारण अभिषेकले हामीलाई विभिन्न परिस्थितिहरूमा लैजान्छ, तर तपाईँ र म धैर्यवान हुनुपर्छ। तपाईँ र म धैर्यवान हुनुपर्छ। 5 नम्बर, सानो काममा विश्वासयोग्य हुनेलाई परमेश्वरले ठुलो जिम्मेवारी दिनुहुन्छ। मैले अघि जिम्मेवारीको कुरा गरेँ। दाउद कहाँ थिए? भेडा चाहिँ चराइरहेका थिए। परमेश्वरले त्यही ठाउँमा बोलाउनु भयो। लुका 16:10 भन्छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ उसलाई धेरै कुराको जिम्मा दिइनेछ। यदि दाउदले भेडा राम्रोसँग चराएका थिएनन् भने गोलियतसँग लड्न सक्ने थिए। किन भेडा जोगाउँदा सिंहसँग लड्न सके?
लड्न सिके। त्यही अनुभवले उनले गोलियतलाई हराए। तपाईँलाई थाहा छ, परमेश्वरले गोलियतसँग लड्नभन्दा अगाडि लडाइँको ट्रेनिङ कहाँ दिनुभयो? बाघसँग। जब उसले आफ्नो जिम्मेवारीलाई निभाउँदै गर्दा बाघसँग लड्ने बानी बस्यो। बाघसँग लड्ने भनेपछि यसो कल्पना गर्नुहोस् त, कति बल, कति टेक्निक र कति शक्ति थियो होला दाउदसँग। यो आजको भोलि विकास भएको होइन। किन उजाड स्थानमा जब उनले अभिषेक पाए नि, जब भेडा बाख्रालाई जब फहराएर सिंहले र भालुले र बाघले जब फहराएर लिएर जान्थ्यो नि, त्योलाई छुटाउन जाँदाखेरि त्यो लड्ने अभ्यास उनको जीवनमा विकास भयो। आज भालुसँग लडेको छ, आज बाघसँग लडेको छ, यो चाहिँ भोलि पर्सि त्यो नर्मल हुन थाल्यो। यो एउटा ट्रेनिङ हो, किनकि भविष्यमा आफ्नो देशका सम्पूर्ण शत्रुबाट उसले विश्राम दिनुपर्ने थियो। त्यसकारण परमेश्वरले त्यहाँ ट्रेनिङ दिँदै हुनुहुन्छ। भालुसँग आफ्नो भेडा बचाउँदै गर्दा नि उसले चाहिँ भालु र बाघसँग लड्ने क्षमता विकास गराउँदै हुनुहुन्छ परमेश्वरले। अनि यो भालु र बाघसँग लड्दै गर्दा नि एक दिन गोलियतसँग लड्ने मौका पाउँछ, गोलियतसँग लड्ने मौका पाउँछ। अनि गजबको कुरो के हो त भन्नुहुन्छ भने नि, जब भालुसँग र बाघसँग लड्न सिक्यो नि, त्यही अनुभवले उसले गोलियतलाई टलाइदियो। यही अनुभवले उसलाई त्यहाँ लडाइदियो। तपाईँले मैले अभिषेक पाएपछि आजको दिनसम्म तपाईँ र मसँग धेरै अनुभव छ। के बोल्नुहुन्छ, के बोल्नुहुन्न, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई मलाई थाहा हुँदैछ। जति तपाईँ परीक्षित बन्नुहुन्छ, जति तपाईँलाई परमेश्वरले अचम्मको परिस्थितिहरूबाट लिएर जानुहुन्छ, तपाईँले बुझ्नुहोस्, जसको जीवनमा कठिनाइ आउँदैन नि, तपाईँ माथि उठ्न सक्नुहुन्न। किनकि आमालाई व्यथा नलागिकन बच्चा बाहिर निस्कँदैन। अनि बच्चा बाहिर निस्कनको निम्ति आमाले के सहनु पर्यो? पीडा सहनु पर्यो। के भने भित्रै राख्नु पर्यो। हजुर होइन, मलाई त नदुखिकन आइज भन्यो भने बच्चा बाहिर आउँछ? आउँदैन। जति कठिनाइ र समस्या तपाईँको जीवनमा आएको छ नि, बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई नयाँ आयाममा लैजाँदै हुनुहुन्छ। तपाईँको जीवनमा आराम, सन्चो, सबै कुरा ठिक, खाएकै छु लाएकै छु मात्रै भनेर बस्नुहुन्छ भने नि तपाईँ अपग्रेड बन्न सक्नुहुन्न। तपाईँको जीवनमा च्यालेन्जिङ आउनुपर्छ। तपाईँको जीवनमा तनावहरू, विभिन्न प्रकारका समस्याहरूको परिस्थितिबाट परमेश्वरले लिएर जाँदै हुनुहुन्छ भने तपाईँले बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई ठुलै कुरा दिन जाँदै हुनुहुन्छ। तपाईँको जीवनमा अब मलाई बताउनु न, स्कुलको विद्यार्थीले वर्षभरि पढेर जाँचै भएन भने क्या? जाँच भनेको के हो? अर्को कक्षामा जाने बाटो। जाँचमा बसेको व्यक्तिको हृदयको जाँच्ने हो भने, नाडी जाँच्ने हो भने उसको बिट धेरै तरिकाले धड्किएको हुन्छ, धेरै डराइरहेको हुन्छ, किनकि अब जाँचमा के आउने हो, कसो हुने हो। जाँच भनेको नेगेटिभिटीबाट हेर्ने होइन, जाँच भनेको चाहिँ अर्को क्लासमा जाने एउटा माध्यम पनि हो। अनि दाउदको जीवनमा एउटा पछि अर्को तनाव आउँदैछ। बरु उसले भेडा चराउँदा ठिकै छ, राजा नआउँदा ठिकै छ बरु, तर राजा हुने भन्ने अभिषेक पाए दिनबाट ऊ भाग्नु परेको छ। अब दाउदले, ए तिम्रो अभिषेक चाहिएन हामीलाई, तपाईँको अभिषेक तपाईँले लानुहोस्, मेरो भेडा बाख्रा मलाई नै ठिक छ। दाउदले भनेन। दाउदले भने, ओके, तपाईँले अभिषेक दिनुभएको छ भने ठिकै छ, म यसलाई झेल्छु। बाघसँग लड्यो, भालुसँग लड्यो, सिंहसँग लड्यो, गर्दा गर्दा गोलियतसँग लड्यो। अनि गोलियतसँग लडेर जितेपछि उसले के भयो? साउलले हजारौँ हजारलाई जिते, दाउदले लाखौँ लाखलाई जिते भनेर त्यहाँ त डाइरेक्ट रातारात यो मान्छे के भयो? भाइरल भयो। अहिलेको भाषाले के भयो? सेलिब्रेटी। सबैले वाह गर्न थाले। कसको? दाउदको। अनि त्योभन्दा पहिला के थियो? वाह थियो। जता गए पनि निराशा थियो। गुफामा रुन्थ्यो दाउद, छोराले लखड्दैछ, ससुराले लखड्दैछ, शत्रुले लखड्दैछ, एउटा आर्मी फोर्स लगाइदिएको छ राजा दाउदको पछाडि कि यसलाई जहाँ भेट्यो त्यहीँ मारिदिनु। लुक्दै परान बचाउँदै भाग्दै ठिक्क छ। तर एक दिन यस्तो मौका आयो, सबै मान्छेले उसलाई के भने, तपाईँ लाखौँ लाखलाई जित्ने मान्छे। अनि तेस्रो अभिषेकमा आइपुग्दा नि पुरै इजरायल देशको सबै मान्छे दाउदकोमा आएको छ, धर्मगुरुबाट आएको छ र सबैले भनेको छ, तपाईँ राजा हुनुपर्छ। अब हामी साउल पछिको इश्बोशेतलाई मान्दैनौँ, तपाईँ नै राजा हुनुपर्छ। किनकि यतिका धेरै चुनौती र परिस्थितिबाट दाउद गएको छ नि, यसको पछाडि उसलाई इनाम छ। मेरो जीवनमा पनि अहिलेसम्म पनि चुनौती छ, अहिलेसम्म पनि तनाव छ, अहिलेसम्म पनि एकदमै ब्याटल भइरहेको छ। तर म विचार गर्छु यो ब्याटल पछि परमेश्वरले ठुलो इनाम राख्नुहुन्छ। परमेश्वरले निश्चय नै नयाँ काम र नयाँ ठुलो जिम्मेवारी अझै दिन खोज्दै हुनुहुन्छ। राजा दाउदको जीवन र मेरो जीवन मिल्दो छ। म उनको जीवनसँग जीवनलाई जाँचेर हेर्छु। राजा दाउदको जीवनमा पीडाको पनि कमी थिएन, सफलताको पनि कमी थिएन। त्यसकारण राजा दाउदको पहिलो अभिषेक चाहिँ सिंहासनमा बस्ने तयारी, गुप्तको अभिषेक चाहिँ एउटा तयारी थियो, एउटा जिम्मेवारीको तयारी, एउटा देशलाई नेतृत्व गर्ने व्यक्तिलाई उहाँले ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। 15 वर्ष लागि उनलाई सिंहासनमा बस्नु ठुलो, अनि मलाई 19 वर्ष लागिसकेको छ। यो सेवकाईमा मैले 19 वर्षमा धेरै कुरा झेलेको छु, धेरै आरोप, धेरै गरिबी, निराशा, अभाव, ग्लानि, धेरै कुराको बाटो भएर हामी जानु परेको छ। अहिलेसम्म पनि गालीहरू अहिलेसम्म पनि आइराखेको छ। तर मलाई विश्वास छ, जसरी दाउदलाई परमेश्वरले 15 वर्षपछि सिंहासनमा राख्नुभयो र ऊ रातारात र ठुलो व्यक्तित्वमा परमेश्वरले चयन गर्नुभयो, त्यसरी नै परमेश्वरले मलाई र हाम्रो मण्डलीलाई पनि एउटा नयाँ आशिष राख्नु भएको छ जो उहाँले दिन लाग्दै हुनुहुन्छ। आमेन। उहाँले दिन लाग्दै हुनुहुन्छ। तर जब तपाईँले यो झेल्दै जानुहुन्छ नि, कतिलाई यो झेल्नु मन पर्दैन, यो सजिलो हुँदैन फेरि। परिस्थिति तपाईँलाई सजिलो हुन्छ र? परिस्थिति सजिलो हुन्छ? हुँदैन। मान्छे त सानो परिस्थितिबाट चिप्लिहाल्छ अनि संसारमा भागिहाल्छ। एउटा सानो परिस्थिति आयो, संसारमा गइहाल्छ, पापमा गइहाल्छ, अधर्ममा गइहाल्छ, सङ्गति छोडिहाल्छ, प्रार्थना छोडिहाल्छ, बाइबल छोडिहाल्छ, येशूलाई छोडिहाल्छ, मण्डलीलाई छोडिहाल्छ। सानो परिस्थिति आयो भने परमेश्वरले त्यो परिस्थिति किन दिनुभएको हो? यसमा पास भयो भने यसलाई अर्कोमा लैजान्छु, यसमा पास भयो भने म अर्कोमा लैजान्छु, यसमा पास भयो भने अर्कोमा लैजान्छु। पहिला भेडा, पहिला त्यसपछि बाख्रा, त्यस पछाडि त्यहाँबाट बाघ, भालु, सिंह, गोलियत गर्दा गर्दै परमेश्वरले अब दाउदलाई सिंहासनमा राख्नु। दाउदको अभिषेक चाहिँ के थियो? पहिलो अभिषेक के थियो? तयारी। तयारी पछि 15 वर्षको अवधिमा तपाईँले चुनौतीको सामना गर्नुपर्छ, अनि बल्ल तपाईँको लागि त्यो कुरा प्राप्त हुन्छ। म आजको लेसनबाट अन्ततिर जान चाहन्छु। आजको वचनबाट हाम्रो जीवनमा लाग्ने मुख्य लेसन के हो? 1 नम्बर, परमेश्वरले भिडभन्दा पहिले हृदय छान्नुहुन्छ। तपाईँको हृदय, तपाईँले मलाई ढाँट्न सक्नुहुन्छ, तपाईँले हाम्रो परिवारलाई ढाँट्न सक्नुहुन्छ, मण्डलीको परिवारलाई छारो हाल्न पनि सक्नुहुन्छ, सम्झेको बेला चर्च आउन पनि सक्नुहुन्छ, अरू बेला मनमा मजाले घर बस्न पनि सक्नुहुन्छ। सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ, तर परमेश्वरले हृदय हेर्नु भएको हुन्छ। परमेश्वरले हृदय हेर्नु भएको हुन्छ। याद गर्नुहोस्, तपाईँलाई ठुलो मान्छे बनाउने हो भने नि सबैभन्दा पहिला तपाईँको हृदय हेर्नुहुन्छ परमेश्वर। यो ठुलो हुने हृदय छ कि छैन हेरौँ न हो यसलाई एकचोटि। अनि ठुलो हुने मान्छेले परिस्थितिमा जुझ्न पनि सक्नुहुन्छ। कतिजना मान्छे त परीक्षा दिन डराउँछ, कतिजना मान्छे त फेस गर्न डराउँछ। म त्यस्तो मान्छे होइन। फेरि परीक्षा भनेको धेरै प्रकारका आउँछ, धेरै प्रकारको समस्या आउँछ। अनि त्यो समस्यालाई जब तपाईँले जित्दै जानुहुन्छ नि, परमेश्वरले भन्छ यस यो मान्छेलाई ठुलो मान्छेलाई हेर्नुपर्छ, किनकि यसले झेल्ने ताकत राख्दैछ। हामी झेल्दैछौँ, हामी झेल्दैछौँ। परमेश्वरले भिडभन्दा पहिला हृदय छान्नुहुन्छ। शमूएलले कसलाई छानेको थियो? ठुलो दाइलाई, माइल दाइलाई, साइल दाइलाई, काइल दाइलाई। तर परमेश्वरले कसलाई छान्दै हुन्थ्यो? कान्छो दाइलाई, दाउद। दोस्रो, बोलावट गुप्त रूपमा सुरु हुन्छ। ए ठुलो सेलिब्रेटी हुने मान्छे नि ढोल बजाएर आउँदैन, ठुलो हुने मान्छे नि ढोल बजाएर आउँदैन। सानो, गरिब, दुखी, सानो थोरै कुरा, सानो परिवारबाट अभिषेक चाहिँ पहिला सानो हुन्छ। जब बोलावट गुप्तमा हुन्छ, परमेश्वरले मलाई आमाको गर्भबाट भन्दा पहिले परमेश्वरले मलाई बोलाउनु भयो। तर बोलावट हुँदा र म मेरो जीवन हेर्दा के थियो, बडो कमजोर थियो मेरो जीवन। तर परमेश्वरले आस्ते आस्ते त्यो बोलावटमा मलाई ल्याउनु भयो र अहिले पनि त्यो बोलावटभित्र राख्नु भएको छ। तर यो सुरु चाहिँ के भएको थियो? ढोल बजार भएको थियो, ढोल बजार भएको थियो। तेस्रो, अभिषेकपछि परीक्षा, अभिषेकपछि परिस्थिति आउँछ। हामीले सिक्नुपर्ने कुरा है, जब परमेश्वरले तपाईँलाई अभिषेक दिनुहुन्छ ठुलो कामको लागि, तब तपाईँमा परीक्षा आउँछ। तपाईँले चर्चमा बाहिरपट्टि चप्पल राख्ने, टोयलेट पाउने जिम्मेवारी पाउनुभयो भने तपाईँलाई त्यसमा नि परीक्षा आउँछ। कस्तो परीक्षा? चर्च 11 बजेबाट सुरु हुन्छ, 11 भन्दा 15 मिनट अगाडि जानुपर्छ भन्ने चाहिँ माग्छ। परीक्षाले के भन्छ? पानी परेछ आज, विश्वासी पक्कै ढिला आउँछन् आज। हेर्नुहोस् है, यो तपाईँलाई भने होइन है मैले, आज यसै पनि ढिला आउँछ, एउटा बहाना निकाल्छ। त्यसपछि आइहाल्यो भने पनि चप्पल त्यता पछि मिलाइहाल्छ। यो हाम्रो दिमागमा आउन सुरु गर्छ। अब अरूलाई फरक, अरूलाई फरक आउँछ। त्यसकारण अभिषेक पछि अर्कोतर्फ झ्याउ पनि आउँछ, अप्ठ्यारो कुरा पनि आउँछ, त्यसलाई चाहिँ नगर्ने, छोड्ने, त्यसबाट पछि हट्ने कुरा पनि आउँछ। तर अभिषेकले तपाईँलाई जहिले पनि परीक्षामाथि विजय तुल्याउन सहायता गर्छ। नत्र अभिषेक किन दिनु पर्यो? अभिषेक किन दिनु परेको? त्यही समस्याहरूबाट समाधान गर्नको लागि त अभिषेक दिएको हो। त्यसकारण चौथो, प्रतीक्षामा पनि परमेश्वरको योजना हुन्छ। प्रतीक्षामा पनि परमेश्वरको योजना हुन्छ। दाउद 15 वर्ष पर्खिन पर्यो, अभिषेक दिएको छ गएको छ, अभिषेक दिएको छ गएको छ। दाउदलाई यस्तो लागेको होला, के गरेको होला, पहिलोचोटि नै आएर राजा भयो भनेको छ, दोस्रोचोटि नै आएर यहुदाको राजा भयो भनेको छ, मेरो श्रीपेच छैन, मेरो सिंहासन छैन, के गरेको हो यो? खै मेरो सिंहासन, खै श्रीपेच, दाउद राजा भयो भने चाहिँ गएको छ। त्यसकारण प्रतीक्षा पनि परमेश्वरको योजना। धैर्य गर्नुहोस्, परमेश्वरले ठुलै राख्नु भएको छ। आमेन भन्नुहोस् त। धैर्य गर्नुहोस्, परमेश्वरले ठुलै राख्नु भएको छ। दाउद 15 वर्ष, युसुफ 17 वर्ष, डेभिड थापा 19 वर्ष। अब केही हुन्छ कि अरू? अब 20 वर्षको सेवकाई हुँदैछ, त्यति गर्छ केही हुन्छ कि? केही हुन्छ, किनकि परमेश्वरले केही ठुलो कुरा राख्नु भएको छ, केही ठुलो राख्नु भएको छ। 5, सानो काममा विश्वासयोग्य बन्नुपर्छ। आजको वचनको सिकाइ है, सानो काममा के हुनुपर्छ अरे? विश्वासयोग्य। बहाना बनाउने होइन, बहाना बनाउने होइन। बहाना भनेको यति ठुलो खतरनाक शत्रु हो कि यसले तपाईँलाई चुर्लुमै डुबाइदिन्छ। There are no commitment. तपाईँले पाएको जिम्मेवारीमा तपाईँ विश्वासयोग्य बन्नुपर्छ। सानो काममा पनि तपाईँ विश्वासयोग्य बन्नुपर्छ। म शनिबारको सङ्गतिको लागि बिहिबारबाट तयार हुँ, म त्यस्तो मान्छे हो। तपाईँहरू युवाहरू हुनुहुन्छ नि, आमा म शनिबारको दिन नउठी त मलाई सुखै थिएन। हजुर युवाहरू यता सुन्नुहोस् त, न मलाई डरको, न मलाई लाज लाग्थ्यो, न मलाई डर लाग्थ्यो, न मलाई घिन लाग्थ्यो। मलाई त बिहिबारबाट जुरुङ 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 हुन्थ्यो। कहिलेबाट अरे? तपाईँलाई कतिखेर हुन्छ? कतिखेर? हजुर यसो कान थापेको छु मैले, कतिखेर हुन्छ कि हुँदैन? कति बेला? शनिबार कति बजे हुन्छ हजुर? नै नै कति? मलाई बिहिबारबाट जुरुङ जुरुङ हुन्थ्यो के हजुर? जुरुङ जुरुङ हुन्थ्यो मलाई। र म आज यहाँ छु, र म यहाँ आज छु। बिहिबारबाट मैले के प्रेजेन्टेसन गर्ने, म कसरी उभिने, हिँडेर जाने हो कि साइकलमा जाने हो कि रिक्सामा जाने हो कि जाने हो जाने हो, उभिने हो बोल्ला, जसले जे त सुन्ला, गर्ने हो येशूको लागि। त्यस्तो हृदय थियो म भित्र। सोध्नुहोस् गएर, त्यो हृदय थियो म भित्र। अहिलेको युवा त लजाउँछ नि खै के क्या, अहिले धेरै लाज लाग्छ। खासमा गर्न नजानेको होइन, जानेको हो, तर यहाँ लाजले भ्यायो। मैले उभिएर बोलेँ, हाँसिदिएँ भने के होला, के त खेत्याइदिएँ भने के होला, पछि मेरो ब्याट ब्याटिङ गरिदिए के होला। त्यो लाज र डरले हामीलाई मान्छे बन्न दिँदैन। त्यसकारण तपाईँ सानो काम पाउनु भएको छ भने आफ्नो काममा जिम्मेवार बन्नुहोस्, अरूले के भन्छ भन्नेको पछाडि नलाग्नुहोस्। एउटा एडभर्टाइज आउँछ कि डर के आगे जीत है। आमेन। के अरे? डर के आगे के हुन्छ अरे? यो डरको लास्टको टुप्पामा के हुन्छ? जित हुन्छ। म चाहिँ त्यो जित्न मन पराउने मान्छे, राम्रो लाग्छ मलाई डरको अगाडि जित। त्यसकारण सानो काममा पनि हामी विश्वासयोग्य बन्नु, चाहे सङ्गति आउने कुरा। कोही कोही पछि त 4 हप्ता, 5 हप्ता, 10 हप्तापछि आउँछन्, अनुहार देखाउन पनि कस्तो कस्तो लाग्छ होला है। यहाँ अहिलेको लागि भनेको कतिवटा छन् ठ्याक्क वर्षमा 2 वा 3 पटक मात्रै आउने। पूर्व जयमा जयमा कसरी भन्नु सक्छ? म आफैलाई लाज लाग्छ, आफैले मुख यता फर्काइदिनु पर्ने हो क्या। त्यस्तो पनि हुन्छ कि कोही कोही 6 हप्तापछि, कोही कोही 7 हप्तापछि, 8 हप्तापछि, कोही कोही त भ्याउँदै नभएर आएको त्यो त मैले बुझ्छु नि। कोही कोही सम्झेर आउने छन् फेरि, आमा आमा उसैको फेरि मुख चर्को हुन्छ फेरि पर्छ, आमा माइकै राखिदिनु जस्तो लाग्छ। त्यही माइक लगाएर ठ्याक्क मेरो माइक लगाएर त्यही मुखमा राखिदिनु जस्तो लाग्छ मलाई।
अर्का काना।
होइन, मैले भन्न खोजेको त्यस्तो हृदयले त शनिबार लतार्नु पर्ने नि त, होइन र?
हालेलुया गर्ने अर्का।
त्यस्तो हृदयले त भित्रबाट शनिबार ठेल्नु पर्ने नि त, वा जा जा भन्नु पर्ने। शनिबार खेल्दै नखेल्ने, यहाँ आएपछि खेल्छ खेल्छ खेल्छ, चुप लाएर बस्यो नि त, त्यसैको चर्को आयो, अलिकति लाज पनि लाग्छ। हामी सानो काममा पनि इमान्दार बन्नु। काम कसको छैन? हजुर कसको छैन भन्नु त? कुकुरको पनि आफ्नो काम छ, छ छैन? छैन भने भन्नुहोस्। कुकुर कति घर पुगेर आइसक्यो, सबैको आफ्नो आफ्नो छ। रोपेको कसको छैन? हजुर कसको छैन रोपे? हाम्रो पनि छ। कोही कोही एका दुईको घरमा त्यस्तै परिस्थिति पर्छ, ओके, तर सबैको होइन। हामी चाहिँ विश्वासयोग्य बन्नुपर्छ। शनिबारको दिन हामी विश्वासयोग्य बन्नुपर्छ है। छैटौँ नम्बर, पवित्र आत्मा नै सेवाको वास्तविक शक्ति हो। तपाईँको सेवकाईको ठुलो शक्ति चाहिँ पैसा होइन, आदर होइन, रूप होइन, रङ्ग होइन, पवित्र आत्माको अभिषेक। सेवकाई कतिले पैसाले गरिराखेका छन्, कतिले केबाट गरिराखेका छन्, तर त्यो सेवकाई कहिले पनि सफल हुँदैन। जब पवित्र आत्माबाट गरिएको सेवकाई नै जस्तो सुकै समस्यामा पनि त्यो सेवकाई थामिएर अगाडि बढिरहन्छ। आमेन भन्नुहोस्। हाम्रो मण्डली कहीँ कतैबाट रुपियाँ पैसा, एक रुपियाँ लाल पैसा भन्न त मान्छेले यति डलर खान्छ उति डलर खान्छ यार। 2 वर्ष भयो छोरीको डलर त देख्न भएको छैन, अरूको डलर कहाँ देख्ने हो? भएको कुरो बोल्नुपर्छ के अरे? देख्न भएको 2 वर्ष भइसक्यो, कहाँको डलर खाने हो? हामी कसैको शक्तिले, पैसाको शक्तिले सेवकाई गरिरहेको छैनौँ, हामी पवित्र आत्माको शक्तिले सेवकाई गरिरहेको छौँ। अनि दाउदले त्यो सेवा कसरी गरिरहेको थियो? पवित्र आत्माको उपस्थिति। मैले भने फेसबुकमा 1500 वटा गाली आएको छ, च्याप्प पचाएर गुर्रक्क सुत्न चाहिँ कसले सहयोग गर्छ? पवित्र आत्मा अभिषेकले। पवित्र आत्मा नभए त के भन्छ, दाँत झारिदिन्छ र। अहिले तपाईँबाट पवित्र आत्मा निकालिदिनु त ल, यही मण्डलीमा तपाईँहरूको कपाल रहन्न। सही भन्छु मैले, रहन्न कपाल, सबै मुन्डा भेलभेल जस्तो जान्छ। पवित्र आत्मा निकालिदिनु त भर्खरै। आमामामा, यहाँ त पुरा भाइरल भिडियो बनाउनुपर्छ अहिले भर्खरै। ए अस्ति त के भन्दैछ, आइज तेरा छाप सुरु भइहाल्छ, ढुक्क ठोक हुन्छ यहाँ अहिले। यहाँ हामीलाई थामेको केले थाहा छ? पवित्र आत्माको शक्ति। आमेन। हामीलाई रोकेको कसले? पवित्र आत्माले। हामीलाई सहन सक्ने शक्ति दिएको केले? पवित्र आत्माले। दाउदको सबै अत्याचार सहन सक्ने शक्ति कहाँबाट पाएको थियो? अभिषेकबाट पाएको थियो। हामीले यो सेवकाई यहाँसम्म ल्याउन पाउने शक्ति केबाट पाएको हो? परमेश्वरको पवित्र आत्माबाट पाएको। तपाईँले मैले आफ्नो शत्रुबाट, आफ्ना समस्याहरूबाट झेल्न, त्यो अप्ठ्यारो कुराबाट झेल्न तपाईँले शक्ति केबाट पाएको हो? पवित्र आत्माबाट पाएको। पवित्र आत्मा नपाएको मान्छे त फेसबुकमा गाली गर्ने मान्छे त्यही छन्। त्यो मान्छेले किन गाली गरेका? ओहो कति राम्रो फोटो हाल्नु भएको, हाम्रो नेपाल देशको मुगुको राराताल कति राम्रो छ है दाजु, तपाईँ घुमेर आउनुभयो है। ओहो कहिले भन्यो? भिरिङ्गे अरे। किन भिरिङ्गे भन्यो त? ऊ भिरिङ्गे छ हृदय उसको भित्रपट्टि छैन, सहने शक्ति छ छैन। तर हामीमा सहने शक्ति छ। अनि त्यो शक्ति के हो? अभिषेक। तपाईँले भन्नु अभिषेक, अभिषेक, अभिषेक। यस। अन्तिम नम्बर, परमेश्वरको समयमा सबै प्रतिज्ञा पुरा हुन्छ। आजको अन्तिम सिकाइ, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको समयमा सबै प्रतिज्ञा पुरा हुन्छ। कुर्न पर्यो, धैर्य गर्नु पर्यो। परमेश्वर हामीलाई जहाँ लैजान खोज्दै हुनुहुन्छ, जे दिन खोज्दै हुनुहुन्छ, त्यसको निम्ति धैर्य चाहिन्छ। 15 वर्ष लाग्यो त्यो अभिषेकलाई सिंहासन पाउनलाई। 15 वर्ष लाग्यो त्यो राजमुकुट लगाउनलाई। अनि दाउदले नि यति राम्रो राज्य गर्यो नि, त्यो सबै शत्रुलाई तहस नहस बनाइदियो। देश अमन चैनमा गयो, देश खुसीमा गयो र अहिलेसम्म देशले विश्राम पाएको थिएन। दाउदको समयमा देशले विश्राम पायो र दाउदको समयमा दाउदको सहरले अरू देशलाई ट्याक्स तिर्नु पर्थ्यो, तर दाउदले राज्य गरेको बेलामा अरू देशले इजरायललाई ट्याक्स तिर्ने बनायो। दाउदले एकीकरण गर्यो। 2200 2400 पृथ्वीनारायण शाहको पालामा जस्तै त्यो देशलाई एकीकरण गर्ने काम दाउदले गर्यो। दाउदले ठुलो नाम कमायो, किनकि यो नाम कमाउन यति सजिलो थिएन। यो 15 वर्षको समय लाग्यो। नेपालीमा हिन्दीमा एउटा भनाइ छ, चटमगनी पटबिया। त्यस्तो हुँदैन परमेश्वरको राज्यमा। चटमगनी पटमगनी चट के के मिलाऊ है तपाईँले, हिन्दीमा त्यही भन्छ है। त्यस्तो परमेश्वरको राज्यमा हुँदैन। परमेश्वरको राज्यमा आफ्नै लय, आफ्नै ताल र आफ्नै रेसियो हुन्छ। त्यसकारण परमेश्वरको समयमा सबै प्रतिज्ञा हुन्छ। परमेश्वरले 15 वर्ष अगाडि शमूएलद्वारा दाउदलाई उनको घरमा अभिषेक गर्नुभएको थियो। कहिले पुरा भयो? 15 वर्ष पुरा भयो। तपाईँलाई परमेश्वरले केही प्रतिज्ञा गर्नुभएको छ भने ढिलो हुन्छ तर हुन्छ, ढिलो हुन्छ तर हुन्छ।
आमेन।
हालेलुया। ढिलो हुन्छ परमेश्वरको तपाईँको समय, तपाईँको समयमा हुँदैन। तपाईँ मालिक कि परमेश्वर मालिक? मलाई भन्नु हो त।
परमेश्वर।
अनि मालिक उहाँ हुन्थ्यो, उहाँले भनेको हुन्न, हाम्रो समय हुन्छ? आजै हुन्छ? मलाई हाकिमै हुन्छ, ठुलोमा धेरै मान्छे, लाखौँ मान्छेतिर बाहिर लाग्छ भनेको छ। आज मैले हुन्छ? पर्खिँदै रहेको छु, 19 वर्ष भयो, अब आउँछ कि हामी कुरिरहेको छौँ, हामी धैर्यवान छौँ, हामी पर्खिरहेको छौँ, किनकि परमेश्वरले हामीलाई धेरै पहिला अभिषेक मिस गर्छ। दाउदको पहिलो अभिषेकले हामीलाई सिकाउँछ, परमेश्वरले पहिले हामीलाई देख्नुहुन्छ, त्यसपछि संसारले देख्छ। दाउदलाई पहिला कसले देखेको? परमेश्वरले। पछि कसले देख्यो? संसारको सबैले देख्यो। पहिले परमेश्वरले अभिषेक गर्नुहुन्छ, पछि मानिसहरूले स्वीकार गर्छ। दोस्रो कुरा सुन्नुहोस् है, पहिलो कुरा परमेश्वरले पहिला हामीलाई देख्नुहुन्छ, गुप्तमा हामीलाई देख्नुहुन्छ, त्यसपछि संसारको सबैले देख्ने बनाउनुहुन्छ। दोस्रो, पहिले परमेश्वरले अभिषेक गर्नुहुन्छ, त्यसपछि पछि मान्छेहरूले स्वीकार गर्छ। ए डेभिड थापा, ए अँ अँ त्यो कुकुर माराएको, अँ हो त, ए हो त नि, हो त, अँ अँ पछि स्वीकार। तर बोलाउँदा त गुप्तमा बोलाएको। त्यस्तै अनि बाइबलले भन्छ पहिला गोठ त्यसपछि दरबार। हालेलुया। कहिले के अरे? पहिला गोठ, पहिला हो नि त, पहिला गोठ पछि दरबार। कसलाई भनेको यो? दाउदलाई हो। पहिला गोठ, सबैले भन्नु त, पहिला गोठ पछि दरबार। सबैले भन्नु त, के अरे परमेश्वरले पहिला अभिषेक गर्नुहुन्छ, पछि मान्छेले पनि स्वीकार गर्छन्। पहिले एकान्तमा हुन्छ, पछि सार्वजनिक हुन्छ। पहिले चरित्र निर्माण हुन्छ, त्यसपछि मुकुट आउँछ। आमेन। पहिला मुकुट हो कि चरित्र हो? पहिले मुकुट आयो भने त खतम भइगयो नि। पहिला मुकुट आयो भने त त्यसले त राज्य गरेर खतम पारिहाल्छ नि देशमा। त्यसैले पहिला चरित्र, पछि मुकुट, पहिला गोठ, त्यसपछि तरबार। पहिला परमेश्वरको अभिषेक, त्यसपछि मान्छेले स्वीकार गर्ने। झन् पहिला परमेश्वरले देख्नुहुन्छ, त्यसपछि मान्छेले देख्न थाल्छ। हामी दाउदको जीवनबाट यो कुरा देख्न थाल्छौँ। त्यसले गर्दा म विश्वास गर्छु, पहिला तपाईँको चरित्र निर्माण हुनु पर्यो, त्यसपछि बल्ल उहाँले मुकुट दिनुहुन्छ। अनि अब यो 15 वर्षसम्म भालुसँग लडेको मान्छे, अब सुन्नुहोस् है, म अन्तमा, लास्टै अन्तमा गएँ, सिबी गतरातको सातौँ अन्त भने जस्तै अब सातौँ अन्त हो यो चाहिँ। ल, अब यो फुच्चे दाउदलाई पहिला परमेश्वरले अभिषेक गर्नुभयो, त्यसपछि अति परिस्थितिसँग झेल्न सिकाउनु भयो। सुन्नुहोस् है, सुन्नुहोस् है, यो हाम्रो लाइफ हो, यो हाम्रो जीवन हो। पहिला परमेश्वरले गुप्तमा अभिषेक दिनुभयो, त्यसपछि शत्रुहरूसँग सामना गर्दाखेरि नम्र हुन सिक्यो, शत्रुहरूसँग लड्न सिक्यो, त्यसपछि बाख्रालाई, पाठालाई कसरी बचाउने भन्ने कुरा सिक्यो, कसरी बाघसँग लड्ने, कसरी भालुसँग लड्ने, कसरी सिंहसँग लड्ने, गर्दा गर्दै परमेश्वरले उसको सिप र क्षमता वृद्धि गर्दै जानुभयो। त्यसपछि गोलियतसँग लड्यो, गोलियतसँग लडिसकेपछि सिंहासन पायो, सिंहासन पाएपछि सारा शत्रुलाई देशबाट लखेटेर पठायो। 15 वर्षपछि यो व्यक्ति कस्तो भयो? एकदम चरित्रवान। अब यो व्यक्तिले राज्य गर्दा कस्तो हुन्छ? देशमा अमन चैन हुन्छ, देशमा खुसी र समृद्धि आउँछ। अनि यस्तै दाउद जस्तै देश नेपालदेखि खोजिरहेको छ। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भएर भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी प्रभु, मेरो हातमा आएको रोटीलाई प्रभु म प्रार्थना गर्दछु, जो आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा चढ्न लागेको शरीरलाई प्रभु मैले यो रोटीलाई यो सांकेतिक रूपमा मान्दछु। जसरी तपाईँले बिहिबारको दिन यो भोजको आयोजना गरेर आफ्ना मानिसहरूलाई तपाईँले यो खाना दिनुभयो र तपाईँले भन्नुभयो, यो मेरो देह हो, यो तिमीहरूले खाऊ र मेरो मृत्युको घोषणा नहुन्जेलसम्म तिमीहरू मेरो मृत्युको पुनरुत्थानको साक्षी बन। हे प्रभु, मेरो हातमा यो रोटी छ, यो रोटीले तपाईँले त्यो बेलामा गर्नुभएको बलिदानको कामको सम्झना गराउँदछ। प्रभु, म यसको साक्षी। आज म यो रोटी, यो देह जो तपाईँको शरीर हो, रगत जो तपाईँको दाखरस हो प्रभु, यो येशू प्रभुको कलवरी क्रुसको मृत्यु, गडाइ र पुनरुत्थानको साक्षी हामी हौँ। हो, हामीले रोटी भाँच्दै गर्दा हाम्रा प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि सारा मानिस जातिको निम्ति आफ्नो शरीरलाई दिनुभएको थियो र सारा मानिस जातिको निम्ति बहुमूल्य रगत बगाउनु भएको थियो भन्ने हामी प्रमाण दिन्छौँ। प्रभु, यो देहमा हामीलाई सामेल गर्ने आशिष दिनुहोस् प्रभु। जब यो हामी खाँदै गर्छौँ प्रभु, तपाईँको उपस्थिति अझै हाम्रो जीवनमा बाक्लो भएर आओस् प्रभु। र तपाईँको रोटी जो तपाईँको देह खाएको र पिएको कारणले गर्दा हामीमाथि दण्ड होइन प्रभु, तर अझ तपाईँसँगको सम्बन्ध अझै बलियो बन्न सकोस्। हे पिता, म प्रार्थना गर्छु, जसरी तपाईँले रोटीलाई धन्यवाद दिनुभयो, म पनि प्रभु तपाईँले दिनुभएको देहको लागि धन्यवाद दिन्छु। जसरी तपाईँले आफ्ना चेलाहरूलाई प्रभु यो भाँचेर मेरो देह भनेर तपाईँले दिनुभयो, त्यसरी नै प्रभु मैले यसलाई भाँचेर प्रभु यो देहलाई मानिसहरू कहाँ पुर्याइदिन्छु जसले तपाईँलाई प्रेम गर्दछन् प्रभु। ओ प्रभु, तपाईँ परमेश्वर, तपाईँको टेबलको यो शक्ति सारा संसारको मानिसको निम्ति हामी साक्षी र गवाही भएका छौँ प्रभु। र यो संसारमा रहन्जेल तपाईँको मृत्यु र पुनरुत्थानको हामी गवाही दिइ नै रहनेछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, यो देहलाई आशिष दिनुहोस् प्रभु। हो, तपाईँको देहमा सामेल हुने अनुग्रह दिनुहोस् प्रभु। धन्यवाद। जस जसले लिन्छन् उनीहरूसँगको सम्बन्ध अझै बलियो बन्दै जाओस् प्रभु, हामीसँग रहनुहोस्। Holy Spirit, लिनुहोस् Holy Spirit. प्रार्थना सहित यो तोडिएको देह जो आजभन्दा 2000 वर्ष अगाडि येशूले कलवरीको त्यो गलगथा भन्ने पहाडमा, ओ हालेलुया, येशू।
हो, अक्सर सम्झनामा गर्ने गर भनेर उहाँले भन्नुभयो। लिनुहोस्, उहाँको देहमा सहभागी बन्नुहोस्। The body of Christ, यो उहाँको देह हो जो आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो निम्ति उहाँले आफ्नो बहुमूल्य रगत बगाउनु भयो ताकि मलाई जीवन मिल्न सकोस्। उहाँको मरणशील शरीरले मलाई जीवन प्रदान गर्न सकोस्। साँच्चै नै यो देह वास्तविक हो। साँच्चै नै उहाँको देहमा सहभागी हुनु हाम्रो निम्ति अहोभाग्य हो। लिनुहोस्, उहाँको देहमा सहभागी बन्नुहोस्। येशू, ओ येशू, हालेलुया। ओ फादर, thank you. धन्यवाद प्रभु, तपाईँको देहमा हामीलाई सामेल गराउनु भयो। हामी सबैजना यतिका तपाईँका प्रेम गर्नेहरू हामी एकसाथ येशूको नाउँमा तपाईँको देहलाई हामी लिन्छौँ, येशूको नाउँमा। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो तिमीहरूको निम्ति मेरो रगत हो। यो कचौरा मैले मेरो रगतमा नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा अक्सर गर। जहिले जहिले यो रोटी तिमीहरू खान्छौ र यस कचौरालाई पिउँछौ, उहाँ नआउन्जेल प्रभु येशूको मृत्युको घोषणा गर्दछ। यसकारण जसले अहिलेको रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौरा पिउँछ, त्यो मान्छे प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। तर हामीले हरेकले आफैले आफूलाई जाँचेका छौँ भने अनि मात्र हामीले रोटी खाउँ र कचौरा पिउँ, किनकि प्रभुको शरीरलाई नचिनेकन जसले खान्छ र पिउँछ, त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। किनकि प्रभुको शरीरलाई नचिनेकन खाने पिउनेले धेरैजना दुर्बल र रोगी र धेरैजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै नै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर परमप्रभुको उपस्थितिले हामीलाई बलियो बनाउनु हुनेछ। प्रभु तपाईँको देहलाई, तपाईँको रगतलाई आशिष दिनुहोस्। यूहन्ना 6 अध्यायको 52, 53, 54 पदमा तपाईँले भन्नुभएको छ, साँच्चै मेरो देह खाने कुरा हो, साँच्चै मेरो रगत पिउने कुरा हो। जसले मेरो देह र मेरो रगत खाँदैन त्यससँग जीवन छैन भनेर भन्नुभयो। प्रभु तपाईँको मृत्यु र पुनरुत्थानको हामी साक्षी बन्दै गर्दा तपाईँको रगतमा हामीलाई एक हुने अनुग्रह दिनुहोस्। प्रभु यसलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना पालै पालो सहित यसलाई प्रार्थना सहित लिन सक्नुहुन्छ। मन सुधार्नलाई येशू कहाँ गयो कि उसको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्यौ के? ख्रीष्टको रगतले शुद्ध भए। तिमी शुद्ध भयौ के, भयौ के, त्राणकर्ता येशूको रगतले, रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? ख्रीष्टको त्यो अनमोल वचनले। दिनौ तिमी येशू साथ हिँड्छौ के? उनको रगतले शुद्ध भयो के? येशूको आनन्द तिमीले पायौ के? ख्रीष्टको आउनुहोस्, हामी अन्तिम प्रार्थना। स्वर्ग र पृथ्वीको मालिक, आजभन्दा 2000 वर्ष अगाडि हाम्रा पाप र अधर्महरू धुनका लागि कलवरीको क्रुसमा चढेर आफ्नो बहुमूल्य रगत बगाउनु हुने येशूलाई हृदयको अन्तर्गहिराईबाट धन्यवाद प्रकट गर्दछु। र आजको तपाईँको देह र तपाईँको रगतमा सहभागी हुने कृपा दिनुभयो। यो साउन महिनाको पहिलो हप्तामा प्रभु अझै तपाईँसँगको नजिकको घनिष्ठताको सम्बन्ध हामीलाई दिनुभयो र अझै आउने दिनहरूमा अझै परिपक्वतामा, अझै परिस्थितिहरू जति नै अप्ठ्यारो दाउदको जीवनमा आए पनि तपाईँको अभिषेकले सदैव हामीलाई त्यो परिस्थितिलाई जित्ने शक्ति हामीलाई मिलोस् र हाम्रो चुनाव जहिले पनि वचन र येशूतर्फ हुन सकोस्। हामी प्रार्थना गर्छौँ, आजको प्रभु भोजको सेवालाई तपाईँले आशिषित तुल्याउनु भएको छ, हामी धन्यवाद चढाउँछौँ र यसबाट हामी बाहिर निस्कन्छौँ र भदौ महिनाको पहिलो हप्ता फेरि यसै गरी नै तपाईँको मेच र टेबल र तपाईँको शरीर र रगतमा फेरि हामी सहभागी नबन्दासम्म हामीमा तपाईँको अभिषेक र तपाईँको सामर्थ्य बनि नै रहोस् भन्दै यो बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हामी सबैजना आफ्नो गोडामा खडा भएर हामी भेटी उठाउनेछौँ र अन्तिम प्रार्थना हामी गर्नेछौँ। Thank you, glory, hallelujah.
Hallelujah. Awesome. Thank you. येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा भर्छु। येशूलाई म सब थोक दिन्छु, दण्डवत गर्छु तपाईँलाई। संसारिक इच्छा म छोड्छु, तपाईँ दिनुहोस् मलाई। स्वर्ग और पृथ्वी के मालिक यहोवा परमेश्वर, धन्यवाद करते हैं आज के दिन के लिए, आज के मौसम के लिए। सारी बातों से आपकी महिमा हो, सारी बातों से आपकी महिमा हो। स्तुति करते हैं, जय जयकार करते हैं आज की आराधना आशीष में होने के लिए। पवित्र आत्मा हम दिल से दुआ करते हैं। और म धन्यवाद दिन चाहन्छु प्रभु आजको सम्पूर्ण समयको लागि, आजको प्रभु भोजको सेवा र भजन, स्तुति, प्रशंसा, सूचना सबै कुरालाई तपाईँले आशिषमय तुल्याउनु भयो। आज भोजको सेवामा हामी साँच्चै नै आशिषित भएका छौँ। हामी प्रार्थना गर्दछौँ आजको वचन दाउदको पहिलो अभिषेकले साँच्चै नै उनलाई सिंहासनको लागि तयार पारेको रहेछ। गुप्तमा उनको बोलावट र जिम्मेवारी र विश्वासयोग्यतालाई पर्ख्दै सिंहासनको लागि परमेश्वरले तयारी गर्दै हुनुहुँदैछ। परमेश्वरले साँच्चै नै गुप्तमा यदि कसैलाई बोलाउनुहुन्छ भने पछि परमेश्वरले उसलाई सार्वजनिक गर्नुहुन्छ। यदि गोठबाट उठाउनुहुन्छ भने सिंहासनमा राख्नुहुन्छ, मुकुटमा राख्नुहुन्छ। प्रभु, म धन्यवाद चढाउँछु दाउदको जीवनबाट हामीले सिक्ने कृपा पायौँ। आज साउन महिनाको पहिलो हप्ता, यसरी आज हामी आशिषित बनेका छौँ। प्रभु, धन्यवाद दिन्छौँ प्रभु विश्वव्यापी मण्डलीको लागि, विशेष गरी हाम्रो मिनिस्ट्री जो ओमानमा छ, कतारमा छ र हाम्रो मिनिस्ट्री पाकिस्तानमा र इन्डियाका विभिन्न प्रान्तहरूमा हाम्रो सेवा छ। ती सबै झुन्ड र ती झुन्ड चलाउने पवित्र आत्मा अनि विशेष गरी ती सेवकहरूको निम्ति म प्रार्थना गर्दछु। उनीहरूलाई बल, शक्ति र सामर्थ्य दिनुहोस्। र होली बेथेस्दा प्रार्थना मण्डली नेपालमा 19 वर्षदेखि सञ्चालित छ र तपाईँले अब जसरी तपाईँले दाउदलाई 15 वर्षमा अनि प्रभु योसेफलाई 13देखि 17 वर्षमा तपाईँले उचाल्नुभयो र मलाई विश्वास छ तपाईँले अब हामीलाई एउटा नयाँ ठाउँमा, एउटा नयाँ उचाइमा तपाईँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। यो कठिनाइको बावजुद पनि यो सेवकाईलाई हामीले थामिराखेका छौँ। अभाव आयो, हारेर गयो, ग्लानी आयो, हारेर गयो, रोग आयो, हारेर गयो, निन्दा आयो, हारेर गयो, लडाइँ आयो, हारेर गयो र सबै समय तपाईँले नै जिताउनु भयो। तपाईँकै नाउँको महिमा होस् प्रभु। तपाईँले नै हामीलाई आजको दिन थामिराख्नु भएको छ। कडा आलोचनाका बावजुद र चिन्ता र समस्या र दुःख र विभिन्न समस्याका बावजुद पनि तपाईँले हामीलाई थामिराख्नु भएको छ। त्यो चाहिँ तपाईँको अभिषेकले हो प्रभुजी। हामी प्रार्थना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ होली बेथेस्दा मिनिस्ट्री इन्टरनेसनलको निम्ति हाम्रा छोराछोरीलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ विशेष गरी हाम्रा मानिसहरू इन्डियामा, विशेष गरी आन्ध्र प्रदेशमा, दिल्लीमा, विशेष गरी बम्बई गुजरात साइडमा भएका हाम्रा छोराछोरीहरूको निम्ति प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ विशेष गरी कामको सिलसिलामा यहाँबाट गएका प्रभु साउदी, कतार, दुबई, मलेसिया, त्यसै गरेर रोमानिया, बुल्गेरिया, त्यसै गरेर ग्रिस अनि विभिन्न कुवेतमा भएका, विशेष गरी ती सबै ठाउँमा भएका सेवक सेविकालाई हामी येशूको नाउँमा प्रार्थना गर्दछौँ। एक एक जीवनको तपाईँको अनुग्रह र कृपा र सुरक्षा राखिदिनु भएको छ। हाम्रा छोराछोरीहरू जापानमा भएका बाबु नानीहरू, ओ प्रभु कोरियामा भएका बाबुहरू, अस्ट्रेलियामा भएको छोरी र जान लागेका प्रोसेसमा भएका, स्टुडेन्ट भिजामा लागेका, अमेरिकामा जान लागेका, अस्ट्रेलियामा जान लागेका यी बाबु नानीहरूको लागि पनि उनीहरूको भिजाको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूको इमिग्रेसनले उनीहरूलाई भिजा दिनको लागि हामी प्रार्थना गर्छौँ। कुनै कुरामा पनि कमी नरहोस् भनेर हामी प्रार्थना गर्छौँ। याहवेले प्रभु सबै कुरा पुरा गर्नुहुनेछ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभुजी। हामी धन्यवाद चढाउन चाहन्छौँ प्रभु। हाम्रा बाबु नानीहरू पढ्दैछन्, लेख्दैछन् प्रभु, ब्याचलर प्रभु डिग्रीदेखि लिएर ओ निम्न माध्यमिकसम्मका हरेक पढाइलाई तपाईँले अगुवाई दिनुभएको छ। देशलाई लिड गर्नुहोस्, देशमा सुशासन आओस्, देशमा प्रगति र उन्नति आओस् प्रभु। रोजगारी, शिक्षा र स्वास्थ्य निःशुल्क बनोस्, देश मौलाओस् भनिकन हामी येशूको नाममा प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ। यसै हप्ता हामीले फेसबुकबाट तपाईँका वचनहरू हालेका छौँ, तर मानिसहरूलाई जलन भइराखेको छ प्रभु। धेरै मानिसकोमा वचन पुगेको छ, धेरै मानिसहरूको घर घरमा तपाईँको महिमा पुगेको छ प्रभु। हामी यो कुराको लागि परमप्रभुलाई धन्यवाद चढाउँछौँ, किनकि हामी एउटा सानो जिल्लामा बसेर, एउटा सानो घरमा बसेर हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्यौँ। आज यसले तरङ्ग लिएर आएको छ प्रभु, यसले हल्लाएको छ धेरै मान्छेको मुटुलाई। आज बाइबल देख्दा धेरै मान्छेहरू डराइरहेका छन् प्रभु। म विश्वास गर्छु यसले नेपाल देशमा परिवर्तन ल्याउनेछ, यसले नेपाल देशमा ज्योति ल्याउनेछ भनिकन म विश्वास गर्दछु। भाइ परम प्रभु तपाईँलाई महिमा र प्रशंसा होस् प्रभु। अहिले विशेष गरी आज प्रभु भोजको सेवामा तपाईँका छोराछोरीले ल्याउनु भएको दशांश भेटी, मूर्तिदान, उपवास भेटी, मिसन भेटी, स्वेच्छा भेटी, ओ प्रभु जो जति पनि प्रभु कमाइको फलहरूबाट प्रभु देश परदेशबाट तपाईँका छोराछोरीले आज्ञाकारी भएर, जिम्मेवारी भएर, विश्वास योग्यका साथ प्रभु आफ्नो मूर्ति खोल्नु भएको छ। हे परम प्रभु, यो खोलाइमा तपाईँको आशिष होस्। म पुजारी भएको नाताले यो भेटीलाई, यो दशांशलाई प्रभु म येशूको नाउँमा आशिष दिन्छु। परम प्रभु यसलाई स्वीकार गर्नुहोस्, यसलाई फलवन्त बनाउनुहोस्, यसलाई फलाउनुहोस्, सजाउनुहोस्। जसले दिएका छन् प्रभु तिनीहरूलाई अझै प्रगतिमा लैजानुहोस्। जसले तपाईँको आज्ञा पालन गर्न सकिरहेका छैनन् उनीहरूलाई आज्ञा पालन गर्ने हृदय दिनुहोस् प्रभु। आज भाइ राजुले बाँड्नु भएको गवाही अनुसार प्रभु मैले दिन सक्दिनँ थिएँ, मैले पाइनँ र अब मैले दिन थालेँ र मेरो घर बन्यो प्रभु। जसले दिन जान्यो त्यसलाई तपाईँले प्रगतिमा लैजानुहुन्छ, ओ तपाईँले हाईमा लैजानुहुन्छ। याहवे तपाईँको तरिका यही हो प्रभु। जसले इमान्दारीसँग तपाईँमा बुन्छन्, जसले इमान्दारीसँग भेटीलाई प्रभु तपाईँको राज्यमा ल्याउँछन् प्रभु, तपाईँ परमेश्वरले तिनीहरूलाई प्रशस्त गरी आशिष दिनुहुन्छ प्रभु। म प्रार्थना गर्छु यो सबै भेटीलाई प्रभु तपाईँले हाबिलको भेटी जस्तै गरेर लिनुहोस्, विधवाको भेटी जस्तै गरेर लिनुहोस् प्रभु। सारपतको विधवाले दिएको अन्तिम तेल र अन्तिम पिठो जस्तै बनाउनुहोस्, जो चाहिँ धेरै दिनसम्म प्रभु चलिरहने प्रभु यो आशिष हुन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ बेङ्गलोरबाट पठाउनु भएको भेटीको निम्ति हामी प्रार्थना गर्छौँ। ब्रदर पाउल र ब्रदर सिस्टर हेप्सिबाको लागि र उनको छोराहरूको लागि, उनको सेवकाईको लागि, नयाँ बन्न गइरहेको मण्डलीलाई प्रभु परिपूर्ण बनाउनुहोस् भनेर हामी येशूको नाउँमा प्रार्थना गर्छौँ। उहाँले देखाउनु भएको प्रेम, उहाँले देखाउनु भएको हामीप्रतिको करुणाको लागि उहाँहरूलाई भरपूर आशिष दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। आज 2 बजे ब्रदर टाइटसको हो प्रभु भैरवादेखिको फ्लाइट छ काठमाडौँसम्म, अनि काठमाडौँबाट कतारको फ्लाइटलाई पनि प्रभु तपाईँ परमेश्वरले सुरक्षित साथ लैजानुहोस्। मौसम गडबड छ तर तपाईँसँग कुनै पनि गडबड टेक्न सक्दैन। तपाईँले सबै कुरालाई महिमित तुल्याउनुहुन्छ। जो छोड्न जाँदैछन् तिनीहरूलाई पनि कृपा दिनुहोस् प्रभु। आज कतिजना व्यक्ति आउन चाहे तर पाएनन् प्रभु, आउने शनिबार तिनीहरूलाई पनि डोर्याउनुहोस् प्रभु। हामीले फुर्सद पाएर तपाईँको सेवामा आउने होइन, हामीले आज्ञाकारी भएर आउने हो प्रभु। हामी तपाईँलाई प्रेम गरेको हामी चिन्ह चाहिँ शनिबार देख्दछौँ प्रभु। अनि तपाईँले प्रेम गरेको कुरा चाहिँ तपाईँको दियाइमा पनि देखिन्छ प्रभु। यदि हामी परमेश्वरलाई दिन्छौँ भने हामीले परमेश्वरलाई प्रेम गरेको प्रमाण हो प्रभु। हामी धन्यवाद चढाउँछौँ। आजको भेटी, साप्ताहिक भेटीलाई तपाईँले आशिष दिनुहोस् प्रभु, म प्रार्थना गर्दछु प्रभु। आजको सम्पूर्ण सेवा आशिषमय भएको छ प्रभु। म यो कुराको लागि परम प्रभुलाई धन्यवाद चढाउँछु। र प्रभु अब यहाँबाट हामी छुट्छौँ, छुटे पनि तपाईँको उपस्थिति हामीसँग छुट्दैन। तपाईँको अभिषेक दाउदसँग थियो, हामीसँग त्यो अभिषेक छ र त्यो अभिषेकले हामीलाई जिउन सिकाउँदछ। हामीलाई हरेक परिस्थितिमा सम्हाल्ने ताकत तपाईँको अभिषेकसँग छ। परम प्रभु भाग 1, भाग 2, भाग 3 गरेर हामी वचनलाई हेर्दैछौँ। हामीलाई आशिष दिनुहोस् प्रभु। अर्को हप्ता यसै ठाउँमा आएर तपाईँलाई धन्यवाद, प्रशंसा, आदर दिने प्रतिबद्धता जाहेर गर्दै अब उसो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको पवित्र आत्माको शक्ति र सहभागिता तपाईँको दोस्रो आगमन नभइन्जेल जसमा यस नेपाल देशमाथि, मण्डली परिवारमाथि, विश्वासी परिवारमाथि सदा सर्वदा भइ नै रहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। सबैलाई फेसबुकमा, टिकटकमा, युट्युबमा सबैलाई आजको सेवा आशिषमय भएको घोषणा गर्दै हामी यो सेवाबाट विश्राम लिन चाहन्छौँ। धन्यवाद। सालोम। सबैलाई परमेश्वरले आशिष दिनुभएको। God bless you all.